Suffering and grieving tonight, my head in my hands. Am I wrong? Am I wrong? Yes, I am wrong. Even though we are deceived, still believe. Though we are betrayed, still forgive. Love completely, even those who hate you. Love completely to those, even those who hate you. Wipe your tears with a smile. Those who know nothing but deceit. Those who know nothing but deceit. And those who betray without regret. Oh, Master, the pain of loving. Oh, Master, the pain of loving. Look at my hands. Place your hands on my chest. My heart acted against me. But when I loved those who acted against me, I brought victory. If you have done the same things, I will give you the crown of glory. If you have done the same things, I will give you the crown of glory. Dr. Sun Myung Moon, in 1935 at the age of 15 years old. This is the feeling of the man who wrote this poem at the age of 15. And that man later in 1954 began a movement, and because of his movement today, we are here to celebrate the birth anniversary of Bhanubhakta. भानुभक्तको birth anniversary, जन्म जयन्तीलाई हामी पालना गर्दै एउटा शान्ति साहित्य पुरस्कारको पनि घोषणा गर्ने हामीले निर्णय गरेका छौँ र 1,01,000 रुपियाँको यो पुरस्कार हामी आउँदो भानु जयन्तीको अवसरमा विशेष जुरी हामी तयार गरेर तपाईहरूकै आज उपस्थित कविहरू सबै सायद हाम्रो आदरणीय संयोजक रूपसिंह भण्डारीजीको नेतृत्वमा, उहाँको संयोजकत्वमा हामी एउटा जुरी नै तयार गर्छौँ र त्यो जुरीले तय गरेको मापदण्ड अनुरूप हामी आउँदो वर्ष कस्तो व्यक्तिलाई यो पुरस्कार हामी दिने, हामी अर्को वर्षको पुरस्कार भव्य कार्यक्रमको साथमा दिने यो घोषणा आज हामी गर्दैछौँ। र म तपाईँहरू सबैलाई यो साहित्यको क्षेत्रमा आएको एउटा नयाँ आयाम, शान्तिको साहित्य पुरस्कार, एउटा नयाँ उमङ्ग कविहरूलाई दिनेछ, कवि जगतमा, एउटा साहित्य जगतमा यसले एउटा योगदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र यो कार्यक्रम, यो आयोजन गर्नको लागि मैले भनिहालेँ, त्यो कविता लेख्ने 15 वर्षको उमेरमा कविता लेख्ने व्यक्तिले सुरुवात गरेको शान्ति अभियान जसका सयौं सङ्ख्यामा सङ्गठनहरू छन्, त्यो मध्ये एउटा सङ्गठन हो परिवार शान्ति महासङ्घ, फ्यामिली फेडरेसन। र आज फ्यामिली फेडरेसन र सिद्धान्त अनुसन्धान महासङ्घ, फ्यामिली फेडरेसनलाई हामी FFWPU भन्छौँ र FFWPU को एउटा आयोजनमा सुरुवात पहल कदमीमा यो कार्यक्रम भइरहेको छ। र हाम्रो अभियान अन्तर्गत even Washington Times daily news paper पनि हाम्रो अभियानको नै एउटा पेपर हो, डेली न्युज पेपर। र त्यो न्युज पेपरलाई डोनाल्ड ट्रम्पले के भन्नुभयो, जस्ट 30 सेकेन्डको भिडियो तपाईँहरू सुन्न सक्नुहुन्छ।
It is my very profound honor to address this World Summit. In particular, let me express my gratitude to Dr. Hak Ja Han Moon for her incredible efforts on behalf of peace all over the world. She is an amazing and wonderful woman, and I am confident that your efforts are having a tremendous impact. I also want to thank both Dr. Moon and her late husband, Reverend Moon, for founding the Washington Times and congratulate you on a remarkable 40 years of publication. It is a very, very important and powerful paper and voice. Since the Washington Times founding in 1982, it has made invaluable contributions to the defense of truth, faith, family, and freedom, both here in America and all around the globe.
And we have यही शान्ति अभियानबाट हाम्रो सनहा पिस प्राइज भन्ने 10 लाख डलरको पुरस्कार हामी 2 वर्षमा एकपटक दिने गर्छौँ र यो पुरस्कार डाक्टर बान की मुनलाई पनि प्रदान गरिसकिएको छ। र हामी सानो पुरस्कार सुरु गर्दैछौँ र यो अभियानले मूल रूपमा तीनवटा रणनीतिलाई अपनाएर काम गर्छ। एउटा वातावरण बनाउने, क्रिएटिङ इन्भाइरोमेन्ट शान्तिको लागि, अनि शान्तिको लागि नेतृत्वहरू तयार गर्ने, अनि शान्तिका परिवारहरू निर्माण गर्ने। र म वातावरण बनाउने सिलसिलामा हाम्रो वातावरण बनाउने भनेको त नेतृत्वले हो, तर नेतृत्वहरूलाई हामी विभिन्न किसिमका कार्यक्रमहरू मार्फत हामी भेट्छौँ। र म खास गरी इन्डियामा बसेर 20 वर्ष मैले यो शान्ति अभियानको कार्यलाई अगाडि बढाएँ र 20 वर्षको मेरो अनुभवमा म त्यहाँका धेरै नेतृत्वहरू, धर्मगुरुहरू र धेरै व्यक्तिहरूलाई मैले देश विदेश लगेर अनि हाम्रो कार्यक्रमहरूमा मैले हिस्सा दिलाएको छु। कालिदास बाबा हुनुहुन्छ उहाँ सायद यहाँ धेरैले चिन्नुहुन्छ होला। अनि इन्डियाको पार्लियामेन्टहरूमा पनि प्रोग्राम गर्दै मैले सानो गीत, म प्रोफेसनल्ली होइन रूपसिंह दाई अनि तपाईँहरू जस्तो प्रोफेसनली लेख्ने मान्छे होइन, तर एउटा सोखले एउटा भावनामा बग्दै मैले दुई चारवटा गीतहरू लेखेँ। र पहिलो गीत मैले नेपाल भारतको दोस्ती कस्तो हो त भनेर हिन्दीमा लेखेको थिएँ र त्यसलाई विदेश मन्त्रालयले, भारतको विदेश मन्त्रालयले हाम्रो नेपालको पनि राजदूतलाई बोलाएर अनि विदेश मन्त्रालयद्वारा विदेश मन्त्रीले नै यसको गानाको रिलिज गर्नुभएको थियो दिल्लीमा। र
नेपाल भारत की दोस्ती।
रूपसिंह ब्रदरले मलाई सेलीको एउटा कोटेसन पठाउनु भएको थियो, "Poets are unacknowledged legislators of the world" भनेर। अनि हामीले चाहेको छौँ कि पोएट्स मात्रै होइन, all literary people should be the legislators of world peace. शान्तिका उनीहरू दूत हुन् र हुनुपर्छ र शान्तिका दूत भनेर हामी, र मैले शान्ति पढ्दै गर्दा शान्तिको कुरा अब धेरै नगरौँ, शान्तिको कुरा आजदेखि खोजिएको कुरा होइन, अनादिकालदेखि ओम शान्ति ओम शान्ति भनेर हामी मन्त्र पढ्दै शान्ति खोजिरहेका छौँ, तर शान्ति अहिलेसम्म पाउन हामीले सकिएको छैन। र शान्ति संसारभरि हामी खोजी गर्दा पनि शान्तिको लागि चाहिने प्रेम, आज प्रेमको दुरुपयोग हामीले भइरहेको देखेका छौँ। प्रेम जताततै बदनाम भइरहेको हामीले देखिरहेका छौँ र प्रेमको सही माइने सम्झाएर संसारमा शान्ति ल्याउनको लागि हामीलाई आँखा देखाइदिनु हुने र प्रेम भनेको म अन्तमा रुसिङ ब्रदरले अलरेडी पढिसक्नुभयो र खुसी, मैले यो चाहिँ अब कतिको सत्य हो यसको सोर्सेस अझै भेरिफाइड छैन, तर खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। र यो महाकवि लक्ष्मीप्रसाद देवकोटाजीको हो भनेर हामीलाई भनिएको छ, तर मलाई विश्वास छ यो उहाँकै भनाइ हो। र उहाँको बाणीबाट यदि बुझ्ने हो भने हामीले शान्ति ल्याउनको पनि बाटो भनेको खुसी नै हो। खुसी बनाउनको लागि आफूलाई मेटाएर अरूलाई दिनु पर्दो रहेछ, आफूलाई बिर्सिएर अरूलाई दिनु पर्दो रहेछ। यदि आफै खुसी बन्नको लागि हामीले काम गर्यौँ भने त्यो त स्वार्थी काम भयो। त्यसैले यो शान्ति साहित्य सभा हाम्रो खुसीको लागि भन्दा पनि हामी शान्तिको लागि समर्पित गर्छौँ। र जसरी एउटा घाँसीबाट प्रेरित भएर, घाँसी त्यो दरिद्र तर भइकन, त्यसैले हामी वास्तवमा भानुभक्तले जुन पाठ सिकेर रामायण छोडेर आज जानुभयो, अमर हुनुभयो, हामी पनि शान्तिको लागि केही गरौँ र साहित्यिक क्षेत्रबाट देश र संसारमै हामीले शान्तिको लागि एउटा आवाज उठाउन सकियोस् र यो शान्तिको अभियान जुन छ योसँग हामी अगाडि बढ्न सकियोस् भन्ने आशा राख्दै म मेरो भनाइलाई यहीँ टुङ्गाउँछु। र आउँदो दिनमा हामी शान्तिको लागि हामीले गर्नुपर्ने मार्गहरू, शान्तिको लागि सिक्नुपर्ने ज्ञानहरू हामी अवश्यै वसुधैव कुटुम्बकमको भावनाबाट सिक्दै हामी अगाडि बढ्न सकौँ। र भानु जयन्तीको अवसरमा पुनः तपाईँहरू सबैलाई धेरै धेरै हृदयबाट शुभकामना अनि तपाईँको साहित्यिक यात्रा फलोस् फुलोस् अनि संसारमा योगदान गर्न सकोस् र कविताका झटारोहरूले हामीलाई तपाईँहरूले अवश्यै अब शान्तिको बाटोमा हिँड्ने प्रेरित गर्नुहुनेछ भन्ने विश्वास गर्दै म मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु र सुनिदिनु भएकोमा हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सभापतिज्यूले लगभग एक घन्टाको तयारी गरेर आउनुभएको रहेछ, त्यो जस्तो देखिन्छ।
चाहिँ पक्का पनि हामीले एउटा नयाँ अभियान सुरुवात गर्दैछौँ। यो नयाँ अभियान सुरुवात गर्नको लागि हामीले धेरै गहिरै सम्म सोचेर नै अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रेरित छौँ। हाम्रो प्योर उद्देश्य छ विश्व शान्ति, त्यसैलाई साहित्यले कसरी सहयोग गर्ने भन्ने नै हाम्रो मुख्य लक्ष्य हो, जति कुरा देखाइए पनि। त्यस कारणले गर्दाखेरि त्यसमा हामी अगाडि बढ्नेछौँ। अब आजको मुख्य कार्यक्रममा हामी प्रवेश गर्दैछौँ। भानुभक्त आचार्यलाई सम्झिँदै आज हामी यहाँ अतिथि कविहरूलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूले थुप्रै कामहरू छोडेर राष्ट्रपतिको कार्यालयबाट हाम्रो कृष्ण बाउसेज्यू त्यहाँ जस्ट अनुहार मात्र देखाएर फर्किनु भएको छ। आजको कार्यक्रम उहाँलाई म त्यहाँ छोडेर यहाँ आउनुभएको छ भन्न त भन्दिनँ, तर अप्रत्यक्ष रूपमा भन्छु। उहाँले यहाँलाई प्राथमिकता दिनुभएको छ, त्यसको लागि म धेरै गौरवान्वित छु। र अब म ढिलो गर्दिनँ। म आजका विशेष कविहरूलाई म आफ्नो कविताहरू वाचन गर्नलाई म निमन्त्रणा गर्न चाहन्छु। अतिथि कविहरूलाई सर्वप्रथम म ढिलो नगरी कृष्ण बाउसेज्यूलाई नै निमन्त्रणा गर्न चाहन्छु। उहाँ नेपालको पर्यावरणीय, म पनि पर्यावरणीय कविता साहित्यमा काम गर्छु। उहाँ चाहिँ नेपालको साहित्यमा अहिले पर्यावरणीय साहित्यमा धेरै अग्रणी हुनुहुन्छ र उहाँलाई म निमन्त्रणा गरेँ। कृपया ताली बजाएर हाम्रो आजको पहिलो अतिथि कविज्यूलाई निमन्त्रणा गर्न चाहन्छु।
हार्दिक अभिवादन। आज नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको 112औं जन्म जयन्ती। त्यसैले उहाँप्रति नुहेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अनि यहाँहरू सबैलाई र नेपाली भाषी सबैलाई, नेपाली साहित्य प्रेमी संसारभरिका सबैलाई पनि शुभकामना दिन चाहन्छु। म रूपसिंहजीलाई यहाँ मलाई निम्ता गरेर कविता वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदैछु। र कविता भानुसँग शीर्षक राखेको छु। यो मेरो भानुसँगको एकालाप हो। गाएथे मेरा बाजेले वाल्मीकि र व्यासलाई गुरु थापेर सबैले बुझ्ने गरी तिमीले गाएको भक्तिगान जो थियो, तिमी र उनले टेकेको धरतीको वीरता टिक्न नसकेको समयको प्रश्वास। तिमीलाई गुरु थाप्ने मेरा बाले राम गीतालाई सिरानी हालेर प्रश्नोत्तरी गर्दै नगरी वधु शिक्षा घोकेथे, जो थियो उनको बन्दी समयको ऐठन। भन्नलाई त त्यो समय छैन अहिले, भन्नलाई त त्यही पुरानो समय छैन अहिले, तर निदाइरहेको ममा सवार छ बाबाको त्यही रोग, वधु शिक्षाले बल्झाएको रोग। भानु कान्तिपुरीमा जति खोज्दा पनि मैले भेट्न सकिरहेको छैन तिमीले देखेको अलकापुरी। पिपै पिप बगिरहेका बागमती र विष्णुमतीलाई आफूमा समाहित गर्न विवश मेरा आँखाहरू तिम्रो बालाजी घुम्न असमर्थ छन्। तिमी कुमारी चोकको थुनामा भए जस्तै म पनि त बन्दी नै छु विग्रहको राजनीति अनि मैमत्त मान्छेको भोगको चरम लिक्सापको उपज। जल, जमिन र आकाशमा हाहाकार मचाइरहेका धुम र धुलीका अजैविक प्लास्टिक खाद र कीटनाशक, बन्दुक, तोप, ध्वंसका अस्त्रहरू, क्षेप्यास्त्रहरू र लडाकु विमान जस्ता नमालुम नमालुम के के छद्मनामका रिपुगणको चौघेरामा। अनि तिमीले भोगे झैँ म पनि त भोगिरहेको छु दुष्ट शासकहरू। अनि तिमीले भोगे झैँ म पनि त भोगिरहेको छु दुष्ट शासकहरू। सबै कुरा उस्तै त छ, समयको उमेर बढे पनि चरित्र उस्तै छ। मात्र एउटा अन्तर छ तिम्रो र मेरो समयको बिचमा। सबै कुरा खराब हुँदा हुँदै पनि त्यसबेला थियो क्रूर शासकलाई समेत हक्का हक्की उभिएर उडुस भनेर ललकार्ने सक्ने एउटा कवि, जबकि अहिलेको कवि भनाउँदो म, जबकि अहिलेको कवि भनाउँदो म निर्लज्ज गाइरहेको छु। जुन हुलमा पस्न पायो त्यही हुलको हान्ने रागोको जयगान। धन्यवाद।
एकदमै सुन्दर कविता, कविता बुझ्ने क्षमता पनि हाम्रो बढोस्। अब म ढिलो गर्दैन र त्यस्तै गरेर अर्को कविलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। अर्को कवि हुनुहुन्छ रञ्जना निरौला। प्लिज ताली बजाएर स्वागत गरौँ होला। र हामीसँग अतिथि कवि आइपुग्नु भएको छ, अगाडि नै आउनुहोला, स्नेहा सायमीज्यू, उहाँलाई म अगाडि नै आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु।
आज 212औं भानु जयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आदरणीय सबै व्यक्तित्वहरूमा हार्दिक नमन, भानुभक्तप्रति हार्दिक श्रद्धासुमन। मलाई चाहिँ भाइले शान्ति कविता ल्याउनु है दिदी भनेर भनेको थियो, भानुभक्तको कविता भनेन, शान्ति कविता ल्याउनु भयो। म एउटा छोटो अनि एउटा चाहिँ शान्ति कवितै बुद्धलाई अर्पण गरेर लेखेको कविता सुनाउँछु। फुलले कसरी लेख्न सक्छ र युद्धको कविता, फुलले कसरी लेख्न सक्छ र युद्धको कविता, युद्धले कसरी गाउन सक्छ र शान्तिको गीत। फुलले कसरी लेख्न सक्छ र युद्धको कविता, युद्धले कसरी गाउन सक्छ र शान्तिको गीत। फुल कोमल सुन्दर र आनन्द, युद्ध कठोर कुरूप र विभत्स। यी सबैको अनुभूत गरेर तिमीले मात्रै लेख्न सक्छौ प्रिय कवि। मैले कविप्रति यो कविता अर्पण गर्दै म शान्ति कविता भन्छु, बुद्ध र प्रेम। बुद्ध र प्रेम। जीवन सम्पूर्ण छ, सम्पूर्णभित्र पनि अपूर्ण छ। प्रकृतिको स्वीकृतिमा तिम्रो अस्तित्व छ, मेरो उपस्थिति छ। जीवन सम्पूर्ण छ, सम्पूर्णभित्र पनि अपूर्ण छ। प्रकृतिको स्वीकृतिभित्र तिम्रो अस्तित्व छ, मेरो उपस्थिति छ। यिनै उपस्थितिहरूभित्र कोलाहल छ, अशान्ति छ, यसले दिने दुःखको पीडा र रोदन छ। तिनै अशान्तिभित्र एउटा शान्तिको दूत छ, जसका वाणीका स्पर्शमा प्रेमको अनुभूति छ। त्यो अनुभूतिले शान्तिको बाटो डोर्याउँछ। जीवनका कटु यथार्थहरू तिनै कटुताभित्र गहिरो दुःख र दुःखको कारण त्यसको निरोध र निरोधको मार्ग छ। भ्रमपूर्ण कल्पनामा बाँचिरहेका हामीसँग स्वार्थ र घृणाको पर्दा छ। यही पर्दा हटाएर खोलौँ मनको त्रिपिटक, सम्यक भएर हिँडौँ अष्टाङ्गिक मार्ग र बनाउँदै जाउँ विश्वभर प्रेम र उपकारका चैत्य र गुम्बाहरू। यही गर भन्ने नै बुद्धको उपदेश छ। घाम पानी सहने बोधि वृक्ष जस्तै हो जीवन, घाम पानी सहने बोधि वृक्ष जस्तै हो जीवन। यसमा अरूलाई शीतलता दिने सामर्थ्य छ। परोपकारको भाव जस्तै हो जीवन। कठोर हृदयमा कमल उमार्न सक्छ। युद्धको पराजय र शान्तिको शङ्खघोष गर्ने शाश्वत आनन्द दिने रहस्य विश्व शान्तिको पहिलो र अन्तिम विकल्प, सर्वोपरि मूल मन्त्र नै हो प्रेम, र प्रेमले शान्ति बढ्न सक्छ।
मुक्ति मार्गमा आनन्दको उत्खनन गर्दै जीवनलाई तृप्त पार्ने यही प्रेम र शान्तिको नाउँ नै बुद्ध हो। यही प्रेमले मानिस र शान्ति र शान्ति र बुद्ध बन्न सक्छ। आओ हामी प्रेम बाँडौँ र शान्ति छरौँ। आओ हामी प्रेम बाँडौँ र शान्ति छरौँ। प्रेम र शान्ति छरी छरिकन हामी बुद्ध बनौँ, अनि मात्र बुद्धमय संसार बन्न सक्छ। हाम्रो दुःख निर्वाणमा समर्पण हुन सक्छ। धन्यवाद।
भर्खरै वाचन गरेर जानुभएको कवि रञ्जना निरौला दिदी भन्छु म उहाँलाई। उहाँ कवि मात्रै नभएर एउटा डाइनामिक लेडी हो। उहाँले 6-7वटा अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा 5 स्टार होटलमा आयोजना गरिसक्नु भएको छ। साउथ एसिया लगायत विश्वका ठुला ठुला कविहरूलाई निमन्त्रणा गरेर नेपालको साहित्यलाई नेपालीहरू पनि गर्न सक्छन् भन्ने आँट देखाइदिनु भएको छ। एउटा लेडिज भएर पनि त्यत्रो ठुलो काम गर्नुभएको छ। राज्यले पनि चिन्न सकेको छैन, हामी चिन्छौँ, उहाँलाई ताली बजाइदिनु पर्छ। र अब म ढिला गर्दिनँ, म अर्को कविलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँ फेरि अद्भुत हुनुहुन्छ। उहाँ 6वटा भाषामा कविता लेख्नुहुन्छ। रसियामा पढेर आउनुभएका इन्जिनियर कवि सन्तोष कुमार पोखरेलज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद रूपजी, यो मौका दिनुभयो। 212औँ भानुभक्तको जन्म जयन्तीको अवसरमा उपस्थित कवि मनहरूलाई मुरी मुरी स्वागत र अभिवादन बधाई। कुरो के छ भने जुन बोलीमा हामी बोलिराखेका छौँ, हाम्रो मातृभाषा भन्दछौँ, भानुभक्त आचार्यले त्यसको थालनी नगरिदिएको भए सायद हामी कुन भाषामा बोल्थ्यौँ थाहा छैन। सबैभन्दा पहिला म भानुभक्तले लेखेको कान्तिपुरी नगरी पाठ गर्न चाहन्छु। तपाईँहरूले पनि साथ दिनुहोला। यसको अनुवाद मैले छन्दमै अङ्ग्रेजीमा गरेको छु र आजै मैले त्यो मेरो फेसबुकमा पोस्ट गरेको छु। त्यसपछि अङ्ग्रेजीको पनि भर्सन तपाईँहरूलाई म सुनाउँछु र मेरा दुई शब्द भानुभक्तको हिस्टोरिकल इपोकको बारेमा दुई शब्द भनेर म मेरो भनाइ टुङ्ग्याउनेछु। ल सुरु गरौँ। कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँड्न्या सखीजीकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनिकन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ, जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरवार कटार खुँडा खुकुरी, पिस्तोल र बन्दुक सम्म भिरी, अनि शूर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी। कस्तो सुन्दर महिमा काठमाडौँको, यो अमरापुरी, यो अलकापुरी, यो कैलाशपुरी, शिवले रक्षा गरेको यो भूमि। यसको अङ्ग्रेजी अनुवाद सछन्द। अब यो मेरो अनुवाद, मैले धेरै कविताहरू अनुवाद गरेको छु यो जीवनमा। आज यो अङ्ग्रेजीको अनुवाद हाम्रो नेपाली साहित्य, विश्व साहित्यमा एउटा माइलस्टोनको रूपमा चाहिँ जाओस्। The heavenly Kantipur. Ladies part walk their way graceful and fair.
Gunakesari blossoms braided in their hair, through paths with mats all around, Kantipuri does Amaravati sound. Ladies poet walk their way graceful and fair, Gunakesari blossoms braided in their hair, though through paths with mats all around, Kantipuri does Amaravati sound. Who could count its riches, bliss fills every soul. Who could count its riches, bliss fills every soul. The world's joys abound here beyond all control. Such splendor brims, such splendor brims so rich and grand, like a heaven this glorious land, like heaven this glorious land. Some streets recall Lhasa, London, Peking. Some lanes chant Delhi's age-old sing. Madras, Lucknow, Patna, all here entwined. It's Alakapuri, Kantipuri divine. It's Alakapuri, Kantipuri divine. Swords and daggers, kukris gleaming bright, pistols, matchlocks armed to the height, soldiers that brave, dauntless and bold, guard this city in the way untold, guard this city in the way untold, where warmth, greed, and fraud find no hold. Where wrath, greed, and fraud find no hold, tales of sacred faith untold, Pashupati is keeping this holy abode. Kantipuri, the place of Shiva bestowed. Kantipuri, the place of Shiva bestowed. धन्यवाद। अब यो युरेसियाको क्षेत्रमा भानुभक्त 1814 इस्वीमा जन्मिए, 53-54 वर्षको उमेरसम्म बाँचे र गए। त्यसै ताका 1799मा रसियामा पुस्किनको जन्म भएको थियो। फरक 15 वर्षको थियो। पुस्किनले रसियन साहित्यको सुरुवात गरे, उनलाई फादर अफ रसियन लिटरेचर भन्छन्। यता भानुभक्तले त्यही बेलामा नेपाली भाषाको सुरुवात गरे, खस भाषालाई परिवर्तन गरे, उनलाई चाहिँ फादर अफ नेपाली ल्याङ्ग्वेज भन्छु हामीहरू। हेर्नुहोस् कोइन्सिडेन्स, कस्तो कोइन्सिडेन्स छ। अनि पुस्किनले धेरै नै प्रगति गरे, धेरै नै प्रगति गरे। अहिले पनि उनलाई फादर अफ रसियन लिटरेचर भनिन्छ। उनी चाहिँ नि अलि छिटो मरे, सेन्टिमेन्टल हुन्छन् पोइटहरू। ड्युएल भयो, उनकी स्वास्नी राम्री थिइन्, एउटा फ्रेन्चले मन परायो, मन पराएपछि जारलाई काट्ने चलन राणाकालमा पनि थियो होइन। लडाइँ लडु भने युद्धमा तरवारले काटिएर उनी मरे। त्यस्तै त्यसपछि लेर्मोन्टोभ आए 26 वर्षमा, फेरि त्यस लडाइँ गरेर मरे। त्यसपछि सेर्गेई एसेनिन आए, 30 वर्षमा मरे है। अब हाम्रा देवकोटा पनि 49 50 वर्षमा मरे। हेर्नुहोस्, बडो दुःखदायी छ। तर भानुभक्त 54 वर्षसम्म बाँचे। त्यस्तै चाहिँ तपाईँको चाहिँ 52 वर्षसम्म सेक्सपियर बाँचे। कविहरू धेरै सेन्टिमेन्ट हुन्छन्, यस अर्थमा कविहरू स्वाभिमानी हुन्छन्। कविमनहरूले स्वाभिमानको लागि कलम चलाउनु होला। अहिले जुन रूपजीले भन्नुभयो, उहाँ चाहिँ हाम्रा अध्यक्षजीले सभापतिजीले भन्नुभयो, एउटा संस्था उहाँहरू बनाउँदै हुनुहुन्छ जुन कुनै पनि पोलिटिकल ब्यानरभन्दा माथि हुन्छ, साहित्यको सेवा गर्छ, शान्तिको सेवा गर्छ। त्यस्तै कवि हुनुहोस् तपाईँहरू। कुनै पनि पोलिटिकल पार्टीको ब्यानरमा कविताहरू लेख्नुभयो भने त्यो कविता कहिल्यै पनि कालजयी हुँदैन। तपाईँ हामीले लेखेका कविताहरू टाइमलेस, एजलेस हुनुपर्छ। स्वच्छन्द भएर मनका कुराहरू लेख्नुहोस्। धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
कवि सन्तोष कुमार पोखरेल, धेरै राम्रो प्रस्तुति। उहाँबाट मैले धेरै कुरा सिक्नुपर्नेछ। रसियामा गएर एक्लो नेपाली स्टेटमा गएर उहाँले नेपालका कविहरूको पनि ट्रान्सलेट गरेर सुनाउनु भयो। त्यसको भिडियो प्राप्त त भएको छैन मलाई।
हाम्रो थुप्रै नेपाली कविताको कविहरू कविता पनि ट्रान्सलेट गरेर सुनाउनु भयो। रसियामा थुप्रै काम गर्नुभएको छ। नेपाललाई रसियासम्म चिनाउनलाई एक्लै हिँडिरहनु भएको छ। उहाँ रसियाको ठुलो पुरस्कारबाट, त्यसको नाम मैले भुलेँ, म्याक्सिम गोर्की ठुलो राइटरको पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ र शान्ति दूत पनि हुनुहुन्छ हाम्रो अभियानको। धेरै धेरै धन्यवाद। म धेरै व्याख्या गर्न चाहँदैन र म यसपछि को पछि को आउने भन्ने चिन्ता भएको हुनाले म भन्नेछु को पछि को आउनुहुन्छ भनेर। म यहाँ एकजना कवि आइपुग्नु भएको मैले इन्फर्मेसन पाएको थिएँ, आर मानन्धर। उहाँ मैले अघि देखेको थिएँ उहाँलाई, अहिले कता निस्किनु भयो कि जस्तो लाग्यो। उहाँलाई स्वागत गरिदिनु होला उहाँ यदि यहाँ हुनुहुन्छ भने। अब म ढिला गर्दैन, त्यस्तै गरेर अब आफ्नो कविता राखिदिनको लागि म रमी प्रियाजीलाई हार्दिक अनुरोध गर्छु र अब त्यसपछि यहाँ कविता राखिदिनको लागि म भोजकुमार धमलालाई तयारी अवस्थामा राख्न चाहन्छु। र हाम्रो यस बिचमा गीत पनि छ, नृत्य पनि छ, ती कार्यक्रमपछि खाजा पनि छ। कृपया यसलाई धुमधामसँग मनाऊ। भानु जयन्तीलाई आजको समय भानुलाई दिउँ, नेपाली साहित्यलाई दिउँ, हाम्रा अग्रज कविहरूलाई दिउँ है त।
नमस्कार। भानु जयन्तीको शुभकामना हामी सबैलाई र साथै आयोजक संस्था र संयोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ एक मुठी प्रेम। हजारौं युद्धका खतहरू छातीमा लुकाई, हजारौं युद्धका खतहरू छातीमा लुकाई, तमाम आला विभीषिकाहरू धुकधुकीले थिचेर अनवरत यात्रामा खटिएकी मायालु धराको विशाल काखको सानो बिन्दु टेकेर आज म पोखिरहेछु एक मुठी प्रेम प्रत्येक मानिसहरूको हृदयमा। थोरै नै सही, थोरै नै सही फुटुन् अङ्कुरहरू प्रति प्रेममा, चलोस् वसन्तको एक छत्र राज, फैलियोस् टाढा टाढासम्म गाढा अत्तरहरू। उर्लेर सारा मधुवन प्रेमिल मातमा विभोर हर एक मुटु, उघारुन् परेलीहरू अर्को मुटुको खोजीमा र भेटुन् त्यहाँ एक थान आफ्नो प्रतिछाया। उपरान्त लागोस् पूर्ण विराम त्रासक युद्धका अक्षरहरू र मुस्कुराउन् धरा प्रत्येक पल असीम आनन्दले। कामना गरिरहेछु कि कतै खेर नजाओस् यो एक मुठी प्रेम। धन्यवाद।
सलिल भन्छु म त्यसलाई, सिन्दुर भन्छु यो। र यसपछि म अङ्ग्रेजीमा लेख्नुहुन्छ उहाँ, एकदम डाइनामिक कवि, म भोजकुमार धमलाजीलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँ मेरो गुरु पनि हो है।
धन्यवाद रूपसिंहजी। यो कसको गुरुको कसको चेलाको 212औँ भानु जयन्तीको अवसरमा यो कार्यक्रम आयोजना गरेर ल है नेपालीमा एउटा शान्ति कविता लेख भन्नुभयो। म वास्तवमा नेपालीमा साह्रै कम कलम चलाउँछु। अब यहाँ नेपाली साहित्यको एटम बमहरू अगाडि हुनुहुन्छ, म सुतली बम पड्केर केही हुँदैन। तर पनि अब यो मैले आज यहाँ तपाईँहरूलाई सुनाउने चाहिँ अलिअलि कविता जस्तो पनि छ, अलिअलि गजल जस्तो पनि छ। त्यो भएकाले यसलाई कविता सुनाउँछु म। गजल र कविताको सम्मिश्रण भएकोले यो कविता भन्न चाहेँ यसलाई मैले। र फेरि शीर्षक चाहिँ हेर्नु न, शान्तिको गीत छ। गजल कविताको मिश्रण, शान्तिको गीत स्वीकार दिनुहोला। सोचेर खै के लेखौँ आज, सोचेर खै के लेखौँ आज यहाँ शान्तिको गीत। भाइ भाइ जुत्दैछन् हराउँदैछ न्यानो प्रीत, भाइ भाइ जुत्दैछन् हराउँदैछ न्यानो प्रीत। बुद्धको देश शान्तिको सन्देश धरतीदेखि धरतीसम्म, बुद्धको देश शान्तिको सन्देश धरतीदेखि धरतीसम्म, के कसरी पुर्याउँदै बाल्ने हो त्यो शान्तिको दीप, के कसरी पुर्याउँदै बाल्ने हो त्यो शान्तिको दीप। शान्ति पन्छी परेवा रुँदै थियो, शान्ति पन्छी परेवा रुँदै थियो बिहानै मेरो घरमा आज, भन्दै थियो जोगाउन गाह्रो रहेछ यो मानवताको रीत, भन्दै थियो जोगाउनै गाह्रो रहेछ यो मानवताको रीत। खै कसरी हुन्छ होला हटाउनु छ मनको द्वन्द्व, खै कसरी हुन्छ होला हटाउनु छ मनको द्वन्द्व, आऊ एक भई गाउँ प्रिय अमर हुने मिठो गीत, आऊ एक भई गाउँ प्रिय अमर हुने मिठो गीत। Thank you.
गजब गजब, धेरै राम्रो। र अहिले भर्खरै राष्ट्रपतिको कार्यालयमा गएर कार्यक्रम भ्याएर दौडिँदै दौडिँदै यहाँ आइपुग्नु भएको छ हाम्रो शान्तिदूत, एम्बेसडर फर पिस स्नेहा सायमीज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गर्नुहोला कवि स्नेहा सायमी।
धन्यवाद यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा। मैले एउटा के कल्पना गरेको छु भने यदि शङ्खधर शाखा र भानुभक्त भेट भएको भए के हुन्थ्यो? अब भानुभक्तले चाहिँ त्यही रानीपोखरी वरिपरि घुमेर कान्तिपुरको ठुलो प्रशंसा गर्नुभयो, होइन? अब काठमाडौँ उपत्यकामा धेरै राम्रा सहरहरू छन्। काठमाडौँ आफै छ, पाटन छ, भक्तपुर छ, सानो ठिमी छ, किर्तिपुर छ, यता बुढानीलकण्ठतिर पनि छ त्यस्तो के अरे यो सम्पदायुक्त सहरहरू। यो चाहिँ अहिले सानो ठिमीमा एउटा शङ्खधरको शालिग राखेको छ र शङ्खधर पार्क पनि छ। अनि त्यो सानो ठिमीको सहरको संरचना कसरी डिजाइन गरेको छ भने त्यो एउटा हाम्रो खुकुरी स्टाइलमा छ क्या त्यो, होइन? त्यो तरवारको रूपमा, त्यसलाई साँच्चै माथि ड्रोनले हेऱ्यो भने त्यो तरवार जस्तोको डिजाइनमा छ। पहिला पहिला त्यस्तो चलन थियो। हामी त अहिले आर्किटेक्टमा पनि बिग्रँदै गयौँ लगभग। यो नेपाल भाषा र नेपालीको फ्युजन कविता छ। शङ्खधरको न्हूगु ख्वाः, न्हूगु ख्वाः अर्थात् नयाँ अनुहार। कहिले कोही ओर्लेको छ, कोही अर्थात् तल, कहिले चोय उक्लेको छ, चोय अर्थात् माथि, कहिले कोही ओर्लेको छ, कहिले चोय उक्लेको छ। करुणामय लोकेश्वरको जीवित प्रतिमूर्ति शताब्दी वरिपरिका बाज्याहरूको आशीर्वाद थापेको छ। निश्चल अनुहार बोकेका मेहनतकस बालकुमारी आमाहरूलाई ससम्मान ढोगेको छ। श्वेत भैरवसँग नाचेको छ। मन्दिरहरूलाई कैद मुक्त बनाएको छ र फर्काएको छ देवताहरूको मुस्कान। सुक्खा मैदानलाई बनाएको छ निगु पुखू र त्यो पुखूको पानीबाट बगाएको छ नयाँ पुस्ताको नसामा लोहिटी अर्थात् सूर्यधारा। रिचार्ज गरेको छ पुर्खाको सम्पदा र फर्काएको छ शताब्दीौँ पुरानो यौवन। छचल्केको छ आधुनिक रोजगार, बाँकी रहेको छ नेवा नसा अर्थात् नेवारी खाना। झुमिरहेछन् मान्छेहरू वो चतामरी र यो मरीमा। कहिले पमाननी, यो नेवारीको नाममा बोल्ने टोलहरू यो, कहिले पमाननी, कहिले भुलाख्यो, कहिले सालों, कहिले दछुत्वा, सबै ठाउँमा एकै पटक देखा पर्छ ऊ, मानौ ऊ होइन उसका क्लोनहरू कुदिरहेको छ जताततै। एउटै समय भुए खाइरहेको, त्यही बेला कुमाको घचा हेरिरहेको, नयाँ पुस्ताको नयाँ स्वचालित तस्बिर, नयाँ शिक्षाको अलिखित पाठ्यक्रम। कति हजार पटक नमस्कार गर्छ प्रतिदिन, कति पटक ढोगभेट गर्छ प्रतिक्षण। मेरी आमा, मेरी सिद्धकाली, मेरी प्रेयसी, तिमीले जन्माएकी छौ पलेस्वाँ पुखुमा न्हूगु ख्वाः, अर्थात् कमलको पोखरीमा एउटा नयाँ अनुहार। थो देय छम न्हूगु आर्किटेक्ट, यो देशको एउटा नयाँ आर्किटेक्ट, सुरक्षा या छगु वज्र। यो बुद्ध धर्म वज्रलाई सुरक्षाको कवच मानिन्छ।
सुरक्षाको एउटा नयाँ कवच वज्र, सोचको नवीनतम संयन्त्र, जोगिँदै जोगाउँदै लुँ झ्या र लुँ महङ्गसहरू, अर्थात् सुनका झ्याल र सुनका सपनाहरू। प्रिय भानुभक्त, भेट्नु भएको भए यी नयाँ शङ्खधर, तपाईँ एउटा नयाँ रामायण लेख्नुहुन्थ्यो।
एकदमै राम्रो कविता सुन्न पाइयो। अब कविता सुन्दा सुन्दा अलिकति ब्रेक लिउँ। ब्रेकमा चाहिँ हाम्रो गीत सुनाउन आउँदै हुनुहुन्छ हाम्रो राजु बालाकोटी भाइ, उहाँलाई म मञ्चमा निमन्त्रणा गर्दछु। जसको मृत्यु पनि छ अहिले चाहिँ अन्तिमतिर। मैले यहाँ आर मानन्धरज्यू आउनुभएको छ भन्ने मैले खबर पाएको छु। उहाँलाई अतिथि कविको रूपमा अगाडि बस्न अनुरोध गर्दछु, आसन ग्रहण गर्न अनुरोध गर्दछु। हामी छिट्टै सघाउँछौँ कार्यक्रम।
कविताको शीर्षक छ मलाई क्युआर पठाइरहनु नि। मलाई क्युआर पठाइरहनु नि साथी, भाग बाटिनेलाई भाकल गरी आशीर्वाद क्युआर गरेको छु दीर्घायुको, मलाई क्युआर पठाइरहनु नि। कहिलेकाहीँ भोकै प्यासै हुँदा चाङ्गो नारायणको ढोकाको खापामा टाँसेको कलिका, काल भैरवलाई चढाएको पेडा, भद्रकालीको ऐला, चोक दोबाटो दैलोमा डेकोरेट समय बजी स्क्यान गर्नेछु, मलाई क्युआर पठाइरहनु नि। बाल्यकालको एनालग कट्टी, टिनेजको बैंस, सेयर it, मलाई क्युआर पठाइरहनु नि। शम्भुको वज्रको बारे अनेक किंवदन्ती वाट्सएपमा फोटो पठाएको छु, मलाई क्युआर पठाइरहनु नि। बेलायततिर बरालिँदा पुस्तकको बारकोड मेसेन्जरमा सेन्ड गरेको छु, रिभ्यूको अपेक्षा, मलाई क्युआर पठाइरहनु नि। मेरो स्थिति परिस्थिति अपडेट गर्नलाई मलाई क्युआर पठाइरहनु नि। मेरो स्थिति परिस्थिति अपडेट गर्नलाई मलाई क्युआर पठाइरहनु नि। धन्यवाद।
एकदमै फटाफट कविता पनि सुन्न पाइयो, मजा पनि लाग्यो। एकदम धेरै धेरै धन्यवाद। अब यसपछि म सुभाष सिंह पराजुलीलाई निमन्त्रणा गर्छु र तयारी रहनको लागि जनकराज अधिकारीज्यूलाई अनुरोध पनि गर्छु।
नमस्ते। 212औँ भानु जयन्तीको अवसरमा शान्ती साहित्य सभामा शान्ती साहित्य सभाको घोषणा पनि गरिएकोमा यस कार्यक्रमका आयोजक सम्पूर्णलाई मेरो नमन र आभार पनि प्रकट गर्दछु र विशेष गरी कृष्णजी रूपसिंहजीले मलाई एउटा नेपाली कविता आज शान्तिको कविता लिएर आउनु भन्नुभएको थियो र म धेरै जसो त नेपालीमा लेख्दैन, तैपनि नेपालीमा अलिकति मेरो साथी मित्रहरूलाई अलिकति अनौठो लाग्ला नेपालीमा पनि लेख्न। एउटा कविता केही मात्रामा लेख्दैछु, तर ती कविताहरू धेरै जसो ओझेलमै राखेको छु। धेरै समयपछि केही पढ्ने जमर्को गरेको छु। आशा छ शान्तिको आह्वान भन्ने कविता सुनाउँदैछु। आजको यस परिवेशलाई केही हदसम्म स्वीकार्नुहुन्छ भन्ने आशा गर्दछु। शान्तिको आह्वान। आजकल अलिपर म जस्तै कविको हरेक गल्लीमा पीडा र सङ्घर्ष छ। आजकल अलिपर म जस्तै कविको हरेक गल्लीमा पीडा र सङ्घर्ष छ। मिसाइल र बारुदले सहर उजाडिएको छ। शान्तिको गीत हरफ गाउन त्यहाँबाट निकै कठिन छ। गाजामा अनिन्द्रा रातहरू बिताइरहेका नर नारीहरू, अबोध बालकहरू शान्ति र उज्यालोको प्यासमा कुण्ठित भई एकले अर्कोलाई हेर्दै सोध्छन्, सयौं अनुहारहरू कसको इच्छामा हाम्रो बन्धुत्व मास्ने र हाम्रो बाँच्ने सपना उडाइयो? किन साम्राज्यवादले गाजा र प्यालेस्टाइनमा अतिक्रमण गराइयो? जब यी प्रश्न उनको मस्तिष्कमा गर्छ, उनी मलाई लेख्छिन्, आओ हामी सबैको स्वर एउटै शान्तिको गीतमा मिलाउँ। टाढा टाढाका भूमिबाट कविता बनेर स्वरहरू उठुन्।
प्यालेस्टाइनीको आकाशमा फरक संस्कृतिका आवाजहरू गुन्ज्यौँ। हामी हातमा हात समाएर शान्तिको गीतमा लय बनाऊँ। हरेक मानवीय धुनले अन्धकार आकाशलाई उज्यालो बनाऊँ। शान्तिको हावाभरि सङ्गीत फैलियोस्। माया र ममताको सङ्गीत सधैँ रहोस्। हरेक कविताका हरफले घृणाको अन्त्य गरोस्। बार्बरिक स्वरले पनि शान्तिको गीत गाउन्। जातको विभाजन र धर्मको पर्खाल भत्काउन आवश्यक भइसकेको छ। अब न त कुनै भित्तो होस्, न त सिमाना नै होस्। मुसलमानहरू वा यहुदीहरूलाई मार्ने क्रम पनि क्रमशः बन्द हुँदै जाओस्। कसैको विनाश र नरसंहार अति भइसकेको छ। आऊ तिमी 2 अरब माया र प्रेमका कविता सँगै मसँगै आऊ। हिँडौँ तिमी हामी सबैले भूमध्य सागरको किनारमा। हामी उठ्नेछौँ हमासका लासहरूमाथि। हरेक धड्कन र संवादमा करुणा बाँड्नेछौँ। शान्तिको यस गीतमा सिमानाहरू पार गरौँ हामी सबैले। अब समय आएको छ ती घाउहरू निको पार्ने जो समयले सबैका हृदयमा छेडेको थियो। हरेक घाइते आत्माले बन्धुत्वको नयाँ नयाँ गाथा लेख्नुपर्छ। प्रिय अतिवादी साथी, आउनुहोस्, शान्तिको गीत गाउँ, यति ठुलो स्वरमा गाउँ कि त्यो सीमा नाघेर सुनियोस्। मायाको दस्तावेज बनाऊ, डरलाई टाढा हटाउँ, चर्किएका पर्खालहरू र सङ्कीर्ण सोचदेखि माथि उठेर एक शान्तिको ज्योति फैलाउँ, एक नदी किनारदेखि सागरसम्म। शान्तिको रङले विश्वको आकाश रङ्गियोस्। तिमी 1 अरब कविता शान्तिको द्योतक बनाएर त लेख। आऊ सँगै हिँडौँ, 2 अरब कविता सँगसँगै हिँडौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। सुभाषजी मेरो क्लासमेट साथी पनि हुनुहुन्छ, अङ्ग्रेजी कविता धेरै लेख्नुहुन्छ। आज दङ पऱ्यौँ हामी पनि नेपाली कविता सुनेर उहाँबाट। हामी प्रायः अङ्ग्रेजी कवितामा भेटघाट भइरहन्छ र उहाँले पहिलोचोटि मैले नेपाली कविता सुने, बडा खुसी लाग्यो। म ढिलो गर्दिनँ, अब अर्का कवि जनक राज अधिकारीज्यूलाई म निमन्त्रणा गर्छु, कृपया ताली बजाएर स्वागत गरिदिनु।
यस 212औं भानु जयन्तीका अवसरमा शान्ती साहित्य सभा घोषणा कार्यक्रमका प्रस्तोता रूपसिंह सरलाई हार्दिक आभार प्रकट गर्दछु। यहाँ उपस्थित मूर्धन्य साहित्यकारहरू, साहित्यिक मनहरूमा स्वीकार्नुहोस् मेरो हार्दिक नमन। मैले साहित्य यहाँ मैले अहिले नै भने मेरा अगाडि मूर्धन्य साहित्यकारहरू हुनुहुन्छ र मेरो यो कविता फित्ताको दर्जामा पुग्लान् र यसलाई सहर्ष स्वीकार गरिदिनुहुनेछ भन्ने कामना गर्दै म भानुप्रति एउटा समर्पित कविता प्रस्तुत गर्न गइरहेको छु। शीर्षक छ हाम्रा भानु। पृथ्वीनारायण शाह राज्य एकीकरणका नायक, भानुभक्त तिमी साहित्यिक भाषिक एकीकरणका नायक, नेपालीको मन फाटिरहेको बेला एकीकरणका प्रतीक, भाषिक एकताका देव भानुभक्त तिमीलाई सम्झिए आज। भाषिक खण्ड खण्डमा विभक्त नेपाल साहित्य सिर्जना गरेर एकताको मालामा उन्यौ। अन्धकारको त्यो युग उज्यालो छर्दै नेपाल र नेपालीलाई शान्ति, शक्तिशाली र प्रज्वलित बनायौ। चेतना ज्योति तिमी उभिएको युग फुलेको अन्धकार, तिमी उभिएको युगमा फुलेको थिएन, युग फुलेको थिएन, अन्धकार, निष्पट अन्धकार, एक्लो बृहस्पति झैँ साहित्य साधना गरिरह्यौ।
सम्झिरहेछु हरपल, सम्झिरहेछौँ हरपल, सम्झिरहेछौँ, सम्झिरहन्छौँ हरपल, सम्झिरहनेछौँ निरन्तर। काव्य साधनामा, आख्यान साहित्यमा चर्चा त थियौ नै तिमी, वरिपरि वारिपारी, भाषण मञ्चमा, शासन आसनमा, यत्र तत्र तिम्रै चर्चा परिचर्चा छ। जुन झैँ मुस्कुराइरहेछन् नेपाली भाषी, स्वदेशमा हुन् या विदेशमा, तिमी बतास झैँ जनजनमा झनै पुगिरहेछौ। राष्ट्र राष्ट्रियताको फुल फुलाउँदै जोस जाँगर र उत्साह थप्दै थप्दै अजम्बरी विपनाहरूका म्याराथोनमा एकताको जित हरदम हुनुपर्छ हामीमा। हस्त, धन्यवाद।
So much. हामीसँग हाम्रा अतिथि पनि एकजना हुनुहुन्छ, मैले यहाँ नोटिस गरेको थिएन, विष्णु निश्चल। उहाँ साहित्यकार पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। हाम्रो यो अभियानमा लामो समयदेखि जोडिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कृपया म खादा लगाइदिनु हुन अनुरोध गर्दछु। ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। अब म अर्को कविलाई निमन्त्रणा गर्न चाहन्छु। कृपया म अर्को कविलाई पनि तयारी हुन अनुरोध गर्छु। सरी, यदि अब योभन्दा अगाडि मैले मिस्टेक गरेँ। अहिले चाहिँ म दीप डाङ्गी दर्पणज्यूलाई निमन्त्रणा गर्छु र अर्को कवि चाहिँ रिता खतिवडालाई चाहिँ रेडी रहिरहनु होला अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई सञ्चालक मित्र। आजको यो सभ्य, भव्य र दिव्य यो समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, अग्रज कविज्यूहरू, समकक्षी कविज्यूहरू, अनुज साथीहरू र यो हलमा उपस्थित यहाँहरू सबैलाई म यथास्थानमा सम्बोधन गर्दछु। कविता वाचन गर्नुभन्दा अगाडि म यहाँहरूलाई मेरो तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले नेपाली साहित्यको विकास, उन्नयन र समृद्धिका लागि प्रतिष्ठान बनाएर जाने र पुरस्कारको राशि पनि घोषणा गर्नुभएको सन्दर्भमा म खुसी व्यक्त गर्दछु। र यो यहाँहरूको यो अभियानले नेपाली साहित्यलाई बचाइरहनको लागि र उचाइ प्राप्त गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म आज अघि मैले स्नेह दाइलाई भन्दै थिएँ, भानुभक्त आचार्य नजन्मिनु भएको भए सायद आज हामी भेट नहुने रहेछ, जन्मिदिनु भएको छ। म भानुप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। कवितामा मलाई भनेको थियो शान्तिलाई छोएर आउनुहोस् है भनेर। यदि कवितामा नारा छैन भने सबै कविताहरूले शान्ति, समृद्धि, भ्रातृत्व, समाज विकास, आपसी प्रेमलाई नै बोक्छ भन्ने मलाई लाग्छ। मैले लेख्ने कविताहरू सामान्य भाषा, सामान्य बिम्बहरू, सामान्य विषयवस्तुहरूलाई, प्रकृतिका यावत विषयहरूलाई छुन मन लाग्छ। सिधै शान्ति नभन्ला यो कविताले, तर अघि मैले भनिहालेँ यहाँहरूलाई, म मेरो कविता सुरु गर्न चाहन्छु। नदीहरू यात्रामा निक्लेपछि कहिल्यै रोकिएका छैनन्, कविताको शीर्षक। नदीहरू यात्रामा निक्लेपछि कहिल्यै रोकिएका छैनन्। अब कविता सुरु हुन्छ। यात्रामा निक्लेपछि नदीहरू कहिल्यै फर्केका छैनन्, कहिल्यै रोकिएका छैनन्। शरद होस् या वसन्त या शिशिर होस्, गति निरन्तर हुन्छ। गर्जदै ढुङ्गाका कापहरूबाट निक्लन्छन् पहाडहरूलाई अङ्गालो राख्दै, सुसेल्दै, सुसाउँदै, गाउँदै, गुनगुनाउँदै, कतै भयङ्कर आवाज निकाल्दै, कतै नाच्दै ताण्डव, कतै बसेर गहिरो ध्यानमा निरन्तर बहन्छन्, बगिरहन्छन्, हिँडिरहन्छन् यात्रामा नदीहरू। माथि त्यो हिमालबाट पग्लदै, स्खलित हुँदै, मुसार्दै हिम पखेराहरू, पिरती गाँच्दै सैलुङहरूसँग प्यास मेटाउँदै चौरीहरूको हृदय पखाल्दै फेरि गोठालेहरूको तल तल च्यादर जस्तै बिछ्याई बसेको फाँटहरूसँग रोदी खेल्न बेपरवाह बेपरवाह कुदिरहन्छन् नदीहरू। कतै परिस्थितिलाई अनुकूल राख्दै चिसो श्रेठोहरूमा जमेर शान्त रहेर बगिरहन्छन्, कतै प्रतिकूलतालाई हुङ्कार्दै, फोर्दै, भत्काउँदै, बगाउँदै, घिसार्दै, गडगडाहट आवाज निकाल्दै, कोलाहल मचाउँदै, तर्साउँदै अजङ्ग पहाडहरूलाई खेल्दै पौठे जोडी अझै अगाडि बढिरहन्छन् निरन्तर। बाटो आफै निर्माण गर्दै, दिशा आफै पत्ता लगाउँदै, कतै घनघोर जङ्गलको बीच भएर, कतै गाउँहरूको नजिक भएर बगिरहन्छन् निरन्तर आफ्नो यात्रामा। पहाडहरूमा फुलाउँदै सुनाखरी, फाँटहरूमा फलाउँदै धानका बालाहरू, प्यासले व्याकुल बनेको धरतीको छाती भिजाउँदै, कतै किसानहरूको पसिना बनेर नदीहरू बगिरहन्छन्, जन्माउँदै कैयौँ जीवनहरू, छोड्दै हजारौँ स्मृतिहरू, गाँच्दै सम्झनाका थुङ्गाहरू, अझै शान्त स्वरूपमा फिजाउँदै आलिङ्गन बगिरहन्छन् नदीहरू। किनाराहरूमा बसाएर भव्य मानव सभ्यता सजाएर कैयौँ देवस्थल, तीर्थस्थल र सहरहरू राखेर काखमा घात र मृत्युलाई बोकेर मैलो सहरको अनवरत निरन्तर बगिरहेछन् थकान बिर्सेर। बग्दै बग्दै पुगेपछि तल तल फर्की हेर्नु छैन छोडी आएका दुःखका पहाडहरू, बरु उत्साहित हुनु छ को को भेटिनेछन् अगाडिका यात्राहरूमा, भेटिनेछन् साना साना पहाडका थुम्काहरू, ठुला अजङ्ग पहाडहरू, समथर फाँटहरू, ठुला ठुला जङ्गलहरू। थकान मेट्न पुग्नु छ समुद्रको आलिङ्गनमा। नदीहरू कहिल्यै थाक्दैनन्, नदीहरू कहिल्यै हार्दैनन्, नदीहरू कहिल्यै अपवित्र हुँदैनन्, नदीहरू कहिल्यै यात्राबाट फर्कदैनन्। मलाई नदी भएर बाँच्न मन छ।
एकदमै प्राय कविता भन्छन् यसलाई, के अरे प्राय कविता सुनाउनु भयो, खुसी लाग्यो। म ढिलो गर्दिनँ, रिता खतिवडाज्यूलाई निमन्त्रणा गर्छु र अर्को गङ्गा खतिवडालाई चाहिँ तयारी अवस्थामा रहन अनुरोध पनि गर्छु र स्वागत गर्दछु रिता खतिवडा कविज्यूलाई, अतिथि कवि। त्यसपछि केही सहभागी कविहरू पनि हुनुहुन्छ। आज जयन्ती मनाऊँ, धेरै गाह्रो नमान्नुहोस्।
हार्दिक हार्दिक धन्यवाद। यो 212औं भानु जयन्तीको अवसरमा शान्ती साहित्य सभा आयोजना गरेर यति राम्रो कार्यक्रम गर्नुहुने आयोजकहरूप्रति हार्दिक हार्दिक धन्यवाद। यो साहित्यिक माहौल यति राम्रो यो यसरी जुन भइरहेको छ, यसले घर, परिवार, समाज र राष्ट्रलाई शान्तिको सन्देश दिन सकोस्, सधैँ शान्तिका आवाजहरू कुना कुनासम्म पुर्याउन सकोस् भन्ने कामना गर्दै आज भानु जयन्तीको अवसरमा यो अवसर हामीले पाएको यो सुवर्ण अवसरलाई सदुपयोग गर्दै म चाहिँ भानु सम्बन्धी नै, मेरो कविताको शीर्षक भानु नै छ। यो चाहिँ छन्दमा, शास्त्रीय छन्द, यो भानुले नै सिकाएको छन्द, कखरा सिकेदेखि यो छन्दमा चाहिँ एउटा प्रयास गर्दै आएकोले एक श्लोक भानुकै भनौँ रामायणको, यो सबैले सुन्नुभएको होला। त्यही सीतारामका चरण तलमा शिर पनि धरे, अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन्, किन रघुपति आज वनमा हजुरले आएको, मकन अति ताप हुन्छ मनमा। यो चाहिँ रामायणको पादुका दान भन्ने शीर्षक हो। हामीले यो कति 9-10 कतिमा पढेको कविता हो, यहाँ कतिलाई याद छ होला। अब म चाहिँ यो शार्दुल विक्रीडित छन्दमा चाहिँ भानु कविता वाचन गर्दैछु। बित्दै थियो घरमा यसै दिनहरू, केही नगर्दै पनि आयो एक नयाँ विचार मनमा, भेटेर घाँसी अनि घाँसीका उपदेशबाट जसको सत्कार्यमा मन गयो, नेपाली जनमझ आदि कवि भई जसको चिनारी रह्यो। गर्छु केही अब लौ म बस्दिन यसै भन्ने इरादा लिई कस्दै आसन साधनारत हुँदै सङ्कल्प यस्तो गरी। जे थियो कीर्ति महर्षि वाल्मीकिजीको भाषा थियो संस्कृत, पढ्ने बुझ्ने र अर्थ जान्ने क्षमता मिल्थेन जो कोहीसित। जो थियो रामकथा पवित्र र मिठो त्यो काव्यमाला महा, गर्छु यो अनुवाद लौ भनी बसे सोचेर यो मनमा। भाषा छन्द मिठो सँगै सरलता बुझ्ने सबैले गरी, हाम्रो राष्ट्रिय धर्म संस्कृत बुझी गाथा रचे सुस्तरी। सोच्दै शब्द र अर्थहरू सबमा भर्दै रसिलापना, यसै कारण नै तयार हुन गो आध्यात्म रामायण। घाँसीका उपदेशको अति ठुलो सम्मान गरेका हुँदा त्यसैले कवि साथ चर्चित रहे घाँसी बनी सम्पदा। जसका ज्ञान विचार सिप सबै छन् काव्यमा झलमल, नेपाली मनमा सुरम्य कविता बग्छन् सधैँ सलसल। यिनका मार्ग समाउने जनहरू जो छन् मनुष्य मन, सम्झन्छन् सबले विशुद्ध मनले ठान्दै महासज्जन। जसले ज्ञान दियो गुरु त्यही भयो भन्ने मनैमा लिए, तिनका भाव विचारको गरी कदर साह्रै महिमा दिए। सोही कारणले यिनी मुलुकमा गन्ती भए राष्ट्रमा, सयौं वर्ष बिते लिए अमरता साहित्य आकाशमा। सयौं वर्ष बिते लिए अमरता साहित्य आकाशमा।
धन्यवाद।
यो एउटा सुन्नै पर्थ्यो यो गएन आज। यो चाहिँ धेरै राम्रो भयो, अलि लामो भए पनि धेरै राम्रो भयो, सुन्नै पर्थ्यो। म ढिलो गर्दिनँ, गङ्गा खतिवडाज्यूलाई निमन्त्रणा गर्छु र त्यसपछि म आर मानन्धरज्यूलाई रेडी गर्नु अनुरोध गर्छु र त्यसपछि हाम्रो उजाला कपाली ज्यूलाई पनि रेडी हुन अनुरोध गर्छु। त्यसपछि हाम्रो अतिथि कविहरू सकिनुहुन्छ होला र त्यसपछि सहभागी कविहरू पालो आउँछ।
धन्यवाद सञ्चालकज्यू। म मर्नका निम्ति जन्मेको छु, मर्नका निम्ति हुर्की बाँचिरहेको छु। मृत्युसँग राति र चुम्बन गर्न रत्ती डगमगाउँदिन, किनकि मेरो मृत्युपछि अलौकिक सिर्जना तिमी बाँच्नेहरूका निम्ति जन्मनेछ। यो मैले 212औँ भानु जयन्तीको अवसरमा शान्ती साहित्य सभामा बोलाउनु भएकोमा के अरे यो आयोजक परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र भानुभक्तप्रति यो कविता चाहिँ म समर्पण गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ शान्ति सभा गरौँ। शान्ति सम्बन्धी एउटा कविता लेख्नु भन्नुभएको थियो, त्यसकारण मैले एउटा शान्ति सम्बन्धी चाहिँ कविता लेखेको छु। न तिमीले देख्यौ न मैले देखेँ एउटा रूपरेखा, न तिमीले देख्यौ न मैले देखेँ एउटा रूपरेखा, न मैले बनाएँ न तिमीले बनायौ आफ्नो जीवनको कथा। अदृश्य नसा नसामा तैरिएको अन्तर्मनका लक्ष्य, लेख्नै नसकिएका आत्मभावको भाष्य, उस्तै दुरुस्तै छ भनी गए भने स्वीकार्छौ नि, ठोकुवा गरी भन्छु तिमी अवश्य शान्ति चाहन्छौ नि। महलका विरूप मन निहाली हेर, महलका विरूप मन निहाली हेर, संसद भवनका सभासद विचारी हेर, आफैभित्रका करतुतले कलुषित भएर जनजीवन प्रदूषित बनाएका चिनारी हेर। यत्र तत्र छरिएका आश्वासनका बीजहरू, नटुसाउँदै कुहिएका अवशेषित चिजहरू टपक्क टिपी हेर, कहीँ कतै सम्भाव्यता भेट्यौ भने, अङ्कुराउन सक्ने खाका देख्यौ भने सम्झनु शान्ति यहीँ कतै जीवितै छिन्। शक्ति फिजाएर साँडे मिचाइमा जुधिरहँदा क्रान्तिका भिखारी शान्तिका सिकारी विरुद्ध निसासिरहेका छन्, खुट्टा बचारिरहेका छन्। मानव ठेकदारहरू भिजिट भिसाका नाममा कोरिया, अमेरिका, क्यानाडा, बेलायत, स्पेनमा व्यापारका फसल बढाइरहेका छन् समृद्धिका आडमा। सिंहासनमा घुमेर सिङ्गो मुलुकको शान्ति खोज्नेहरू डुङडुङटी गनाइरहेको गन्ध मेट्न विदेशी ब्रान्डको अत्तर छर्केर आफ्नै कलेसाको खुन निमोठेर क्रान्ति फुलाउन बागमा छिरेका छन्। छन्द भेषधारी सुकिला मुकिला बनेर उखल्दैछन् नवीन पालुवा। एक अंश नराखी शिकार गरिरहेछन् छातीमा उफ्रेर जन्मदाताको देहलीला। आदिम सभ्यतादेखि परिष्कृत विस्तृत हुँदै भन्सार टक्सार छाडेर विमानस्थलका भिभिआइपीका कक्षबाट मोलमोलाइमा निर्यात भइरहेछ शान्ति। न्यायमूर्तिका ओल्टाइ पल्टाइ बितेका काला कोटभित्र छिपेका दागहरू अनि फैसलाका मिसिलहरूबाट बचाउ बचाउका क्रन्दन, जिउँदा लासका सासभित्रका सुस्केराहरूले शान्तिको अनुनय विनय पुकारिरहेछन्। आफ्नै धरामा सुन्दर जीवनको कल्पना गर्न नसकेर, आफ्नै धरामा सुन्दर जीवनको कल्पना गर्न नसकेर एम्बेसीको लाइनमा लाइनबद्ध नौजवानको छुट्दै जाने सपनाहरूको चाङमा जीवन नसम्हालिँदै टुक्रिने परिवारको यादले शान्ति पखेटा उचाल्दै उडिरहेछ। वरिष्ठ गनिएका कनिष्ठ नेतृत्वको उत्कृष्ट भाषण सुन्दा सुन्दा विक्षिप्त मनहरू एकताको साङ्लो बाट्न, वीरताको विरासत टिकाउन, एउटा बौद्धिक वधशालाको निर्माण गर्न ढिला भइसकेको छ। आफ्नै धराको माटो मेटेर आफ्ना बन्धु बान्धवको देह रेटेर गिरिबन्धु वाइट बडी ठाउँ बढी अनेक अनेक बनाउँदै भुँडी फुलाइरहेका कुपोषित जनप्रियहरू आफ्नै आमाको कोखमा लात्ती मार्दाको दुखाइ आफैलाई पनि त दुख्छ, बुझ्नु पर्दैन र? शान्तिको बिगुल फुक्दै मौनताको लडाइँमा बुद्धत्वको विचार लादेर बौद्धिक वधशालामा खराब आचरणको बलि चढाउँदै असल संस्कारको कखडा चिनाउने शान्ति साहित्य सभाको शिलान्यास गरौँ। व्यक्ति, परिवार, समाज, राष्ट्र शान्त बनाउने प्रण गरौँ। धन्यवाद।
आफै मिलाएरै हामीलाई पनि जोड्नु भएछ, धेरै धेरै धन्यवाद। म आर मानन्धरज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु कृपया। त्यसपछि जला कपालीज्यू तयारी रहनुहोला र हाम्रा अतिथि कविहरूको वाचन सकिनेछ र थोरै सहभागी कविहरू त्यसपछि कार्यक्रममा हुनेछन् भन्ने जानकारी दिन्छु र त्यसपछि हामी नृत्य अतिथि कविहरूको सकिएपछि एउटा नृत्य प्रस्तुत गर्नेछौँ, त्यो पनि जानकारी गराउँछु।
हस्, धन्यवाद। सबैजनालाई नमस्ते। आज भानु जयन्ती अनि शान्ति साहित्य सभा हुने रहेछ। यसमा चाहिँ आफूभन्दा वरिष्ठ ज्येष्ठ कविहरूको कविता सुन्न पाएको र सुनाउन पनि पाएको। कति कविहरू चाहिँ पत्रिकामा मात्रै देखेको, आज प्रत्यक्ष भेट्न पाइयो, त्यसमा धेरै खुसी लागेको छ। अनि यो मेरो पनि सानो कविता, यो शान्ति सम्बन्धी भनौँ या चाहिँ युद्ध विरोधी एन्टिवार भनौँ होइन, त्यो कविता पहिला मैले यो नेपाल भाषामा लेखेर यो नेपाल भाषा टाइम्समा निस्किएको हो, पछि चाहिँ अन्नपूर्ण पोस्टमा पनि छापेको हो। कविताको शीर्षक चाहिँ अल्पदृष्टि। अल्पदृष्टि होइन। हामीले देखे पनि टाढाको आकाश, पर परका तारा, सक्दैनौँ देख्न आफै बसेको पृथ्वीको अर्को गोलार्ध। हामीले देखे पनि टाढाको आकाश, पर परका तारा, सक्दैनौँ देख्न आफै बसेको पृथ्वीको अर्को गोलार्ध। देख्न सक्दैनौँ थोरै परको भूगोल पनि, देख्न सक्दैनौँ थोरै परको भूगोल पनि, किनभने पृथ्वी गोलो छ। समतल हुँदो हो त, समतल हुँदो हो त देखिरहेका हुन्थ्यौँ हामी एउटै भुइँमा कतै न कतै बम गोला बारुद पड्किरहेका, आफ्नै कुटुम्बहरू मरिरहेका र परिजनहरू चिच्याइरहेका। देखिरहेका हुन्थ्यौँ हामी आतङ्कित दुनियाँमा आतङ्कित मानिसहरू, आत्तिएका महिला र होस हवास गुमाएका निरीह बालबालिकाहरू। सुनिरहेका हुन्थ्यौँ तिनका बिलौना र कोलाहलहरू। गोलो भएकैले छेकिएर बसेको छ पृथ्वी आफैले आफैलाई। त्यसैले देख्न सक्दैनौँ एउटा भूभागबाट अर्को भूभाग, एउटा आकाशबाट अर्को आकाश। देख्न सक्दैनौँ धरतीको दैनन्दिनी बनेको बमको ज्वाला, बारुदको धुवाँ र गिद्ध झैँ उडिरहेका बमवर्षक विमानहरू। हुन सक्छ गोलो पृथ्वीकै सादृश्य, हुन सक्छ गोलो पृथ्वीकै सादृश्य मानिसको मन पनि छेकिएको छ एउटा कुनाबाट अर्को कुना। त्यसैले त हामी आफ्नै बस्तीमा केही नहुन्जेल आनन्दको मस्त निद्रा सुत्न सक्छौँ, निश्चिन्त प्रेमको आलिङ्गनमा कसिन सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ, चाडपर्व र वनभोज मनाउन सक्छौँ। मानौँ धरतीभरि सुख शान्ति छ, चारैतिर खुसियाली र अमन चयन छ। खै पृथ्वीको गोलो हुनु मान्छेको लागि वरदान हो वा अभिशाप?
एकदम मिठो कविता सुन्न पाएँ। म ढिलो।
यो कविता चाहिँ सानो प्रयास हो नेपालीमा लेख्ने, र यो कविता चाहिँ म भानुभक्तप्रति नै समर्पण गर्न चाहेँ। मेरो कविताको शीर्षक छ शान्तिको यात्रा। मनको युद्ध पैतालाको यात्रा, मनको युद्ध पैतालाको यात्रा, कुन खोला कुन पहाड, कुन दिशा कुन आकाश, कुन हात कसको साथ, कुन गन्तव्य अनि कसको आश। म एक्लै लागि परे शान्तिको खोजमा। चार भित्ते सुनका ढलान, चार भित्ते सुनका ढलान, छर्लङ्गै लुकेका गूढता आख्यान। चार रुख शीतल छहारी, चार रुख शीतल छहारी, टाढियो स्वर र हतारको कहानी। म पुगे साधारण शान्तिको प्राप्तिमा। कोलाहलको मरुभूमि, चिताग्नि रात, कोलाहलको मरुभूमि चिताग्नि रात, मरेतुल्य परेका जीवनको पात, लालकभर पसिना र चर्मनको हाँस, एक न्यानो काख र एक मुठी सास, मैले बुझेँ असाधारण शान्तिको अनुभव। धन्यवाद।
धन्यवाद, धेरै मिठो कविता। अब अतिथि कविको बिचमा म पनि कविता कोर्छु, मेरो एड गरिदिउँ अनि त्यसपछि एउटा ब्रेक हुन्छ। मेरो कविता सुन्ने कि नसुन्ने? नसुन्ने चाहिँ भनिदिनु होला, ब्रेक छैन। म कविता मन पराउँछु, म कविता वाचन चाहिँ अर्कै पाराले गर्छु, एकदमै फरक ढङ्गले। मेरो कविताको शीर्षक छ त्यसपछि शान्ति आउँछ। नमस्कार सबैजनालाई। तिमी म जस्तो छु त्यस्तै स्वीकार मलाई, तिमी म जस्तो छु त्यस्तै स्वीकार मलाई, म तिमी जस्तो छौ त्यस्तै स्वीकार्छु तिमीलाई, अनि तिमी अलिकति यता सर, अनि तिमी अलिकति यता सर, म अलिकति उता सर्छु। हो, हामीले नै घटाउन सक्छौँ यी हजारौँ लाखौँ वर्ष पुराना हजारौँ झुट प्राचीन दूरीहरू। आऊ आऊ, तिमी तिम्रै भाषामा बोल, म मेरै भाषामा बोल्छु, तर तिमी थोरै मुस्कुराऊ, म थोरै मुस्कुराउँछु, किनकि मुस्कानको न अनुवाद चाहिन्छ न व्याकरण चाहिन्छ। हो, त्यहाँनिर जन्मिन्छ शान्ति, हो, त्यहाँनिर जन्मिन्छ प्रेम। थोरै थोरै तिमी मेरो आँखा फुक्देऊ, थोरै म तिम्रो आँखा फुक्दिन्छु। म राम्रोसँग हेरौँ एक अर्काका आँखामा आफ्नै सुन्दर प्रतिबिम्बहरू, अनि त्यहाँ जन्मिनेछ नयाँ युग, त्यसपछि आउनेछ शान्ति, अनि त्यहाँ जन्मिनेछ नयाँ युग, त्यसपछि आउनेछ शान्ति। अलिकति तिम्रो दुःख पोख, अलिकति म मेरो दुःख पोख्छु। आऊ सँगै रौँ, यहाँ चट्याङले होइन झरीले उम्रिन्छ धरती। त्यसपछि तिमी मेरो आँसु पुछ्नु, म तिम्रो आँसु पुछ्छु। थोरै तिम्रो दुःख घट्छ, थोरै मेरो दुःख घट्छ, अनि चङ्गा हुन्छ अलिकति दुवै मन। हो, त्यहाँनिर कलकलाउँछ शान्ति, हो, त्यहाँनिर सलबलाउँछ विश्वास। तिमी माथि उक्लेपछि अलिकति मलाई हात देऊ, तिमी माथि उक्लेपछि अलिकति मलाई हात देऊ, तिमी फेरि अर्को उकालोमा म तिमीलाई थोरै साथ दिनेछु। यसरी अप्ठ्यारा उकालाहरू काटेपछि, यसरी अप्ठ्यारा उकालाहरू काटेपछि अनि सँगै हिँडौँला सजिलो बाटो, हातमा हात समाती जसरी उठ्छन् मालचरीहरू। हो, त्यहाँनिर आरम्भ हुन्छ शान्ति, हो, त्यहाँनिर फक्रिन्छ समानता। सुन्नुपर्ने मान्छेहरू पनि छैन है। तिमीसँग जे छ अलिकति निकाल, तिमीसँग जे छ अलिकति निकाल, मसँग जे छ अलिकति निकाल्छु। सँगै बसेर खाउँ मिठो मसिनो, जसरी स्कुलमा बालबालिका खान्छन् साटेर खाजा, फरक फरक खाजाहरू। हो, त्यहाँबाट प्रारब्ध हुन्छ विश्व बन्धुत्व, हो, त्यसपछि आउँछ शान्ति। अलिकति तिमी झुक, थोरै म तन्किन्छु, अलिकति तिमी झुक, थोरै म तन्किन्छु। आऊ अङ्गालोमा ध्वस्त पारौँ सबै सबै भेदभावहरू, प्रतिशोधहरू, अनि चल्नेछ सिर सिर बतास सद्भावको, अनि चल्नेछ फुल्नेछन् हजारौँ फुलहरू शान्तिको। आऊ आऊ, थोरै तिम्रा गुनासाका गाँठाहरू फुकाऊ, थोरै मेरा गुनासाका गाँठाहरू फुकाल्छु, र दुवैको छेउ जोडेर फेरि एक अर्को बलियो विश्वासको गाँठो कसौँ र जोडौँ हजारौँलाई, जसरी जोडिन्छन् नदीहरू सागर पुग्दै पुग्दै गर्दा। हो, त्यहाँनिर सुनिश्चित हुन्छ हाम्रो लक्ष्य, त्यसपछि विस्तारित हुन्छ विश्व शान्ति। तिमी एक अन्तरा गाऊ, म एक अन्तरा गाउँछु, अनि दुवै मिलेर सँगै मुखडा गाउँ, अनि घन्किन्छ शान्तिको गीत। किनकि बचाउँछ एकताले शान्तिलाई, बचाउँछ एकताले मानिसलाई। आऊ यहाँ छिट्टै एकतामा आऊ बनाऊ एकता। यो अन्तिमको चार लाइन चाहिँ मैले कतैबाट साभार गरेको शान्तिको। Thank you so much. मेरो यो शान्तिको कवितासँगै अब म सहभागी कविहरूलाई निमन्त्रणा गर्छु। कविता सुन्दा सुन्दा मलाई पनि अध्यास लाग्यो, कति बेला सुनाउँ जस्तो भयो। म अतिथि कवि सहभागी कवितामा अस्ति भर्खरै प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कवितामा 25औँमा पर्न सफल कवि भेषराज सापकोटालाई म निमन्त्रणा गर्छु सहभागी कविको रूपमा। त्यसपछि मनोज मन्जिल तयारी रहनुहोला। त्यसपछि विपिन कश्यप घिमिरे, के यसपछि एकछिन भेषराज भाइ एउटा नृत्यपछि हामी है सरी है।
र यसपछि हामी नृत्य पस्किन्छौँ। नृत्यको हामी राष्ट्रिय गीतमा नृत्यको प्रस्तुतिको लागि म बहिनी सुपेक्षा थापालाई निमन्त्रणा गर्न चाहन्छु। ताली बजाउनु होला।
212औं भानु जयन्तीको अवसरमा आयोजित शान्ति सभा साहित्यमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कवि व्यक्तित्वहरूमा म हार्दिक नमन गर्न चाहन्छु। र मलाई यो एकदमै न्यानो अवसर, महत्त्वपूर्ण अवसर दिलाइदिनु हुने आदरणीय गुरु रूपसिंह भण्डारी सरलाई पनि म मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र म चाहिँ साहित्यको विद्यार्थी हो र सङ्गीतको पनि विद्यार्थी हो। सङ्गीत पनि, शास्त्रीय सङ्गीत पनि सिक्दैछु र साहित्य पनि सिक्दैछु, लेख्दैछु। र म भर्खरै मात्र आयोजना भएको राष्ट्रिय कविता महोत्सव 2082मा आफ्नो कविता दिएको थिएँ। त्यहाँ म टप 25मा पनि परेको थिएँ। त्यो पनि एउटा मलाई ठुलो अवसर भएको थियो। र आज यो पनि हजुरहरूको अगाडि यति विशिष्ट व्यक्तिहरूको अगाडि आफ्नो कविता यसरी राख्न पाएको छु, आफूलाई निकै नै गौरवशाली ठानेको छु। र मेरो कविताको शीर्षक रहेको छ शान्ति। हरेक कुनामा शान्ति खोज्दै हिँडेको एक बटुवा, हरेक कुनामा शान्ति खोज्दै हिँडेको एक बटुवा कोलाहलपुरमा पुगेछ। हरेक कुनामा शान्ति खोज्दै हिँडेको एक बटुवा कोलाहलपुरमा पुगेछ। टक्क अडिए उसका पाइला, चिम्रा आँखाले स्पर्श गरे त्यो कोलाहललाई, चिम्रा आँखाले स्पर्श गरे त्यो कोलाहललाई। अरे शान्ति खोइ त, अरे शान्ति खोइ त, सायद समयसँगै गई होली, सायद समयसँगै गई होली, खै फर्किन्छ कि, खै फर्किन्छ कि, उसको पर्खाइमा छु म एक बटुवा, उसको पर्खाइमा छु म एक बटुवा। हिजो शान्ति हरेकको मनमा थिए, हिजो शान्ति हरेकको मनमा थिए, उसको नियन्त्रणले सबै सभ्य थिए, उसको नियन्त्रणले सबै सभ्य थिए। सायद आज ऊ राँची गई होली, सायद आज ऊ राँची गई होली। त्यसैले सबै विद्वान झाडी पसेका छन्, झाडी पस्नेहरू निस्किएर समाज हाँकिरहेका छन्, झाडी पस्नेहरू निस्किएर समाज हाँकिरहेका छन्। खै शान्ति आउली नि, खै शान्ति आउली नि परिवर्तन बोकेर, खै शान्ति आउली नि परिवर्तन बोकेर, उसलाई कुर्दैछु म एक बटुवा, उसलाई कुर्दैछु म एक बटुवा। शान्तिका भोगीहरू धुरी चिहाउँदैछन्, शान्तिका भोगीहरू धुरी चिहाउँदैछन् उसको आगमनको आशामा, शान्तिका भोगीहरू धुरी चिहाउँदैछन् उसको आगमनको आशामा। आशा निराशा होला कि, आशा निराशा होला कि, शान्ति आउँछ कि। धेरै भो हिँडेको, धेरै भो हिँडेको, अब फर्किने बेला भो। उसको स्वागतमा फुलमाला लिएर बसेकाहरू, उसको स्वागतमा फुलमाला लिएर बसेकाहरू, तिमीलाई पागल भन्नेहरू अब पागल बन्नेछन्, तिमीलाई पागल भन्नेहरू अब पागल बन्नेछन्। पक्का हो शान्ति आउँछ, पक्का हो शान्ति आउँछ, समृद्धिको भेल बनेर अनि बगाउँछ अशान्तिलाई। तिमी सज्जन बन्नेछौ, तिमी विद्वान बन्नेछौ, तिमी सज्जन बन्नेछौ, तिमी विद्वान बन्नेछौ, तिम्रो बुद्धत्व साकार बन्नेछ अनि तिमी बुद्ध बन्नेछौ। तिम्रो बुद्धत्व साकार बन्नेछ अनि तिमी बुद्ध बन्नेछौ, इतिहास रच्नेछौ अनि सुरु हुनेछ स्वर्णिम युग, अनि सुरु हुनेछ स्वर्णिम युग। म मुक्त हुनेछु शान्तिको खोजीमा, म मुक्त हुनेछु शान्तिको खोजीमा। मलाई चिन्नु है म एक बटुवा, मलाई चिन्नु है म एक बटुवा। हस्, धन्यवाद।
सामान्य जहान शान्तिको कविता। अब म ढिलो गर्दैन, मनोज मन्जिल भाइलाई छोटो कविता राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कृपया ताली बजाएर स्वागत गर्नुहोस्।
धन्यवाद। शान्ति साहित्य सभा कार्यक्रमको प्रस्तुत रुसिङ दाईलाई धन्यवाद दिन्छु, यो अवसर दिनुभएको छ। समय पनि कम छ, आफ्नो फटाफट आफ्नो प्रस्तुति लाग्छु म। मेरो कविताको शीर्षक छ भानु आफैमा देख्छु। खोज्दैछु कहाँ छु म भनेर, खोज्दैछु कहाँ छु म भनेर शब्दको दमा, भानुभक्तको भमा, कविको बिमा। म निहाल्दैछु खुल्ला आकाशमुनिको प्रकृतिमा। कतै एक यात्री बटुवा जस्तै लाग्छ, प्रकृतिको मौनता गुनगुनाउने कोइली जस्तै लाग्छ, मोतीका दाना कटकलको चिज जस्तै लाग्छ, जे हेरौँ उही म जस्तै लाग्छ। बुझ्नलाई कठिन भइरहेछ द भ र भी कतै मौनतासँग जोडिएको छ कि, कतै रहस्यमा जोडिएको छ कि, कतै तरङ्गको भावनासँग जोडिएको छ कि, नटुङ्गिने खोला जस्तै बनेको छ शब्दको त। म सोचिरहन्छु पिपलको छहारीमा देख्न नसकिने अनुभव हुने बनेको छ भावनाको भाव। म सोचिरहन्छु पागल बने मस्तिष्कको कुनामा विवेक फस्टाउँदै गएको देखिएको छ प्रस्तुत कविको बिमा। म सोचिरहन्छु पूर्वको पहिलो प्रकाशमा, बल्ल भेटाउँदैछु आफूलाई म, बल्ल भेटाउँदैछु आफूलाई म। सारङ्गीको आवाजले मन भुलाउने जस्तै, साथविहीनहरूको साथ भने जस्तै, निराशविहीनहरूको साथ दरिलो खम्मा भने जस्तै। अब सकियो मेरो। म एक कवि हुनेको अर्थ बुझ्दैछु, म एक कवि हुनुको अर्थ बुझ्दैछु। प्रकृति भकाने जस्तै मेरो मन पनि भकानिन्छन्, मेरा भावनाका छालहरू पनि भकानिन्छन्। एक पागल चाहिँ बनी हरेक शब्दको मोडमा बखानिन्छु। ती सरल स्वभाव स्वरूप धनी भानुभक्त, ती सरल स्वभाव स्वरूप धनी भानुभक्त, आस्था हित अरूका हित कल्याण सोच्ने धनी ती भानुभक्त। लाग्छ बनिदिउँ कि उही जस्तै, लाग्छ बनिदिउँ कि उही जस्तै, समाजको सारथी, तिर्खाका यात्रीका सारथी, आवाज नै दमनको दरिलो खम्बा बनाऊ, शब्दको द नबिर्सौँ, शब्दको द नबिर्सौँ, भानुभक्तको भ नबिर्सौँ, कविको ब नबिर्सौँ। धन्यवाद।
धन्यवाद। अब जम्मा दुईजना हुनुहुन्छ, छोटो कविता मात्रै छ। अब अन्तिम भन्दा माथि कवि अल्फी फोहेनलाई म निमन्त्रणा गर्छु, कृपया ताली बजाउनु होला। कवि अल्फी फोहेन।
समय एकदम छोटो छ, नपढ्नु भन्दाखेरि मैले तिनवटा वाक्य मैले भन्नै पर्छ। भानु जयन्तीको हजुरहरूलाई शुभकामना, आयोजक परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष हाम्रो गङ्गा म्यामलाई म आभार तथा धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दाखेरि नै म यो महोत्सवमा सहभागी हुन पाएँ र म मेरो गजल सुरु गर्छु। होसमा छैन गीत मेरो, होसमा छैन गीत मेरो, गजल होसमा छैन, होसमा छैन गीत मेरो, गजल होसमा छैन, जसै ओझेल पर्यौ तिमी नजर होसमा छैन, जसै ओझेल पर्यौ तिमी नजर होसमा छैन। सुटुक्क आए बतासले कान फुकी गएदेखि, सुटुक्क आए बतासले कान फुकी गएदेखि, गाउँ गाउँ होसमा छैन, सहर सहर होसमा छैन, गाउँ गाउँ होसमा छैन, सहर सहर होसमा छैन। अजीब हलचल समुद्रमा, अजीब हलचल समुद्रमा सुनिरहेछु, अजीब हलचल समुद्रमा चलिरहेछ, होसियार सुनिरहेछु, लहर होसमा छैन, होसमा छैन गीत मेरो, गजल होसमा छैन। धुवै धुवाको धुलै धुलोको बारुदको मौसमले, धुवै धुवाको धुलै धुलोको बारुदको मौसमले भन्छ धरती होसमा छैन, सागर होसमा छैन, होसमा छैन गीत मेरो, गजल होसमा छैन। कठैबरा विकासको नाममा, कठैबरा विकासको नाममा अझै कति खन्छौ टाल्छौ, टाल्छौ खन्छौ, डगर होसमा छैन, होसमा छैन गीत मेरो, गजल होसमा छैन, जसै ओझेल पर्यौ तिमी नजर होसमा छैन। हजुरहरूलाई धन्यवाद।
हजुर, ल्याउनुपर्छ। र यसपछि म अन्तिम, म क्षमा प्रार्थी छु, थुप्रै कविहरू मैले देखेको छु, उहाँहरूले मलाई भन्नुभएको छ गर्छु भनेर। हाम्रो यो एक दिन पुरा खाली हुनेछ, मजाले हामी कविता वाचन गर्नेछौँ। आज विपिन कश्यप घिमिरेज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आदरणीय कविवरहरूमा मेरो हार्दिक नमस्कार छ। यो मञ्चमा यो माइक समाएर कविता वाचन गर्न दिनुभएकोमा आयोजक समितिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबैमा 2012 भानु जयन्तीको अवसरमा शुभकामना व्यक्त पनि गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ म मेरो मलामी। आज एउटा सपनाको समाधिमा एक क्षण रुनु छ। आज एउटा सपनाको समाधिमा एक क्षण रुनु छ, कसैको हुन नसकेको म आफ्नै हुनु छ। जसरी कविताको सर्जक कवि बनिदिन्छन्, हो त्यसै गरी म तिम्रो पनि हुनु छ। अकल्पनीय प्रेमको प्रेमिल गगन छुनु छ, एकपटक आफ्नै लासमा विलीन भएर ती रोदन धाराहरूको साक्षी हुनु छ। एकपटक आफ्नै लासमा विलीन भएर ती रोदन धाराहरूको साक्षी हुनु छ। मसँगै जल्नेछन् यहाँ रहरहरू, अन्त्य हुनेछन् हरेक प्रहरहरू। म मृत त्यो चितामा, म मृत त्यो चितामा गुन्जायमान हुनेछन् यी सहरहरू। मेरो सत्य असत्य, कथा व्यथा, सच झुट भोगाई सिकाइ पनि समाप्त हुनेछन्। कति रुनेछन्, कति मनबाट त कति देखावटी हुनेछन्। म मृत चितामा यो सहर गुन्जायमान हुनेछन्। मुलायम मखमलको बिछौनामा अनिदो म, मुलायम मखमलको बिछौनामा अनिदो म, यो चिसो चितामा चिर शयनमा छु। आज पोल्दैन त्यो रातले मलाई, जल्नु मेरो धर्म हुनेछ। मेरो इन्द्रिय अङ्गहरू पनि निर्बल हुनेछन्, पृथ्वी तत्त्व शरीर खरानी भई माटोमै मिल्नेछन्। अब कुनै भावले छुने छैन मलाई, जिन्दगीका उतरा चढाव सकिनेछन् जलाई। हो यो गुन्जायमान भिडमा म निर्बल लास हुनेछु, भलै खरानी यो पृथ्वीमा हरेक तिम्रा सम्झनामा तिम्रो साथ हुनेछु। आफ्नै मलामी म जाँदा के म रुनेछु? सायदै खस्लान् मेरा आँसुहरू। कुनै दिन मृत्यु त अवश्य थियो, कर्म अनि भाग्यको अन्त्य पनि जरुरी थियो। जे छ ठिक छ अब, आजसम्म मलामीको भएँ, अब म यो धरतीको हुनेछु। यो गुन्जायमान भिडमा म आफ्नै मलामी हुनेछु। धेरै धेरै धन्यवाद।
हामीले धेरै कविता गजल पनि सुन्यौँ र अब पक्का पनि मैले मुक्तकलाई पनि एउटा दिनुपर्छ भन्ने मलाई लागेर म अमर अधिकारीज्यूलाई एउटा मुक्तक वाचन अन्तिम हो यो, क्षमा माग्छु सबैसँग। हाम्रो सहभागी कविहरूमध्ये मुक्तकको लागि अमर अधिकारी।
धन्यवाद सञ्चालकज्यू। आज मुक्तकले स्थान नपाउला भन्ने मलाई चाहिँ बडो चिन्ता थियो। वाचन गर्नु म सबैलाई एकमुष्ट अभिवादन गर्छु, समयको म ख्याल गर्ने मान्छे हो। म बोल्ने भन्दा पनि म लेख्नमा चाहिँ धेरै क्षमतावान, घमण्डै गरेर भने है। किनभने मेरो एउटा लेखले आज लेखेँ, भोलि सिंहदरबारमा खैला बेलामा जिएको छ। अर्को एउटा लेख आज प्रकाशित भयो, भोलि विराटनगरमा गृहिणीहरूले मेयरलाई हेर्न गए। अर्को एउटा लेखले चाहिँ सम्पादकले नै हेर्न गएछन्। दिनमा तिन चारवटा लेख रचना प्रकाशन चाहिँ मेरो नै हुने गरेका छन्, अरूका पनि भएका होलान्, तर मैले थाहा नपाएको हो। अब लामो समय नलिकन म मुक्त वाचन गर्न चाहन्छु। ती नानी बेला बेला झ्याउरे गीत गाउँछिन्, न्याउरी मारी पछुतोमा न्याउरे गीत गाउँछिन्। ती नानी बेला बेला झ्याउरे गीत गाउँछिन्, न्याउरी मारी पछुतोमा न्याउरे गीत गाउँछिन्। पल्लो घरकी काजी छोरी भने जानी नजानी, पल्लो घरकी काजीकी छोरी भने जानी नजानी, फ्याओ फ्याओ गर्दै फ्याउरे गीत गाउँछिन्, फ्याओ फ्याओ गर्दै फ्याउरे गीत गाउँछिन्। अब अर्को, तिम्रा सुशब्दहरू मनभित्र गड्ला जस्तो छ, तिम्रो अभावमा यो मन पनि डढ्ला जस्तो छ, तिम्रा सुशब्दहरू मनभित्र गढ्ला जस्तो छ, तिम्रो अभावमा यो मन पनि डढ्ला जस्तो छ। तिम्रो मधुर मुस्कान देख्दा धेरै त होइन, तिम्रो मधुर मुस्कान देख्दा धेरै त होइन, 4-5 वर्ष मेरो आयु बढ्ला जस्तो छ।
मैले ठिक निर्णय गरेको रहेछु, हाम्रो आयु बढ्नै पर्छ। त्यसपछि अब एकदमै कार्यक्रमको हामी महत्त्वपूर्ण चरणमा आइसकेका छौँ। अबको कार्यक्रम छ प्रमुख अतिथिको मन्तव्य र पक्का पनि उहाँको कविता बिना त हामी पक्कै पनि उहाँलाई जानै दिने छैनौँ। कविता सहितको छोटो मन्तव्य राखिदिनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि चर्चित कवि, पुरस्कार विजेता कवि भीष्म उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रूपसिंहजी। समय धेरै गइसकेको छ, यो तपाईँहरू सबैको हातमा आइपुगेन होला कार्यक्रम तालिका। यसमा सबैलाई समय तोकिदिएको थियो, त्यो आइ नपुगेको हुनाले थाहा भएन। मेरो भागमा 5 मिनट लेखेको छ, म त्यसभित्र आफ्नो कार्यक्रम गर्छु। श्रद्धेय सभापतिजी कृष्ण अधिकारीजी, विनोद गार्गी सर हुनुहुन्छ, विनोद गार्गी सर, हरि यात्री सर, मिलन राजवंशीजी संविधान सभाको सदस्य, सुदन कुमार ओली सर लुम्बिनी प्रदेश योजना आयोगको सदस्य सर, यहाँ उपस्थित हुनुभएका सबै विशिष्ट कविज्यूहरू, मेरा मित्रहरू, यो आजको यो गरिमामय कार्यक्रमको आयोजक ज्यूहरू, सबै सदस्यज्यूहरू, आज भानु जयन्ती। हिजो अस्तिकै दिनदेखि भानु जयन्ती देशमा पनि विदेशमा पनि नेपालीहरू बसेको ठाउँमा सबैतिर भइराखेको छ, मनाइराखिएको छ। र आज त विशेष दिन भएको कारणले आज झन् धेरै कार्यक्रमहरू भइराखेको छ। त्यसैले भानु जयन्तीमा उहाँहरूले मनाउनु भयो र यो कार्यक्रममा हामी सहभागी भयौँ भनेकै आधारमा धेरै खुसी हुनु त पर्दैन, तर यो कार्यक्रम विशिष्ट किसिमको कार्यक्रम भयो। आजको यो विशिष्ट कार्यक्रम हो भन्ने मलाई लाग्छ, किनभने यहाँ उहाँहरूले दुईटा अत्यन्त महत्त्वपूर्ण घोषणा गर्नुभयो। एउटा शान्ति साहित्य सभा गठन भएको घोषणा गर्नुभयो। शान्ति साहित्य सभा, साहित्यका धेरै सङ्गठनहरू छन्, तर विषय विशेषमा काम गर्ने सङ्गठनहरू मैले देखेको छैन नेपालमा। उहाँहरूले शान्तिमा मात्र बसेर काम गर्ने र यो हाम्रो कविहरूको, लेखकहरूको, सङ्गीतकर्मीहरूको, अब हुनसक्छ आर्टिस्टहरूको सबैको इफोर्ट चाहिँ शान्तिलाई प्रवर्धन गर्ने ढङ्गले लगाउनुपर्छ, एकै ठाउँबाट एउटा कुनै ठाउँबाट नेतृत्व दिएर त्यो बाटोमा लानुपर्छ भन्ने जुन सोच ल्याउनु भयो, यो एकदम राम्रो छ। म यसको लागि हाम्रो कृष्ण अधिकारीज्यू तथा रूपसिंहजीलाई विशेष धन्यवाद दिन्छु। तपाईँ रूपसिंह यहाँ नआउनु भएको भए यो हुन्थेन भन्ने मलाई थाहा छ, किनभने 2019 कि 18मा हामीलाई शान्तिदूत भनेर उहाँहरूले सम्मान गर्नुभयो। त्यसपछि म रूपसिंहजीसँग निरन्तर रूपले यो बारेमा कुरा गरिरहेको छु, यो हुन सकिराखेको थिएन। उहाँको यो अफिसमा उहाँले कार्यभार सम्हालेपछि उहाँ आफैले यति धेरै कार्यक्रम कामहरू गर्नुभएको रहेछ र यो कारणले यो सम्भव हुन सक्यो। र म खुसी भएको चाहिँ यो स्थापना भयो भनेर मात्र होइन, अर्को कारण चाहिँ के छ भने उहाँहरूसँग यो संस्थासँग विश्व के भन्छ शान्ति दूतावास नक्साल, उहाँहरूसँग रिसोर्सेस छ, उहाँहरूसँग आफ्नै भवन छ, हल छ, उहाँहरूसँग गर्नुपर्छ भन्ने खालको जनशक्ति पनि छ। आज त घोषणा मात्र भयो, त्यस कारणले उहाँहरूले यो संस्थालाई स्थापित गरेर लग्न सक्नुभयो र लगिराख्नुभयो भने उहाँहरू सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ यो संस्थाले केही वर्षपछि, केही दशक पछाडि यसले कति कन्ट्रिब्युट गर्छ, यो संस्थाले आज गरेको यो सानो भेला कति महत्त्वपूर्ण थियो भन्ने कुरो त्यो बेलामा यसले प्रमाणित गर्छ। यो एउटा कुरा थियो। र अर्को यत्तिकै खुसी हुनुपर्ने कुरा के भने उहाँहरूले शान्ति साहित्य पुरस्कार भनेर एउटा एक रुपियाँको घोषणा गर्नुभयो र त्यो घोषणा मात्र गर्नु भएन, त्यो सँगै उहाँहरूले के जोडेर भन्नुभयो भने जातभन्दा, धर्मभन्दा, राजनीतिभन्दा, यो सबै चिजभन्दा माथि उठेर साहित्यको लागि, मान्छेको लागि, मानवताको लागि, शान्तिको लागि काम गर्छ र त्यस्तो काम गर्नेहरूलाई हामी शान्ति पुरस्कार दिन्छौँ भन्नुभयो।
यो दुईटा आजको कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण र विशिष्ट निर्णय हो र संजोगले यस्तो कार्यक्रमको प्रमुख अतिथिको हैसियतमा यहाँ बोल्ने मौका मैले पाएँ, त्यसको लागि म आफूलाई एकदमै सौभाग्य ठान्छु। र यो कार्यक्रम चाहिँ तपाईँहरूले मासिक रूपले गर्ने भन्नुभएको छ, विकडेमा नगरिकन शुक्रबारको सेकेन्ड हाफमा गरिदिनु होला। हामीलाई सम्झिनु भयो भने हामी आउँछौँ, आफ्नो कविता पढ्छौँ, अन्तर्क्रियाहरू गर्छौँ, होइन, निरन्तर गर्छौँ। अरू नयाँ कविहरूलाई पनि बोलाउनु भयो भने उहाँहरू पनि आउनुहुन्छ। यसले के पनि काम गर्छ भने नयाँ जेनेरेसनको र हामी पुरानो हुँदै गइराखेको र हामीभन्दा पुरानो जेनेरेसनको कविहरूलाई एकै ठाउँ राख्ने, चिनजान गराउने र जोड्ने काम गर्छ। त्यसले चाहिँ एउटा सञ्जाल बन्छ। त्यो ग्याप जुन कहिलेकाहीँ बढेर गएको फिल हुन्छ त्यो न्यारो डाउन हुन्छ र त्यसले हामीलाई सँगसँगै हिँड्न मद्दत गर्छ। हामीभन्दा पछाडिका पुस्ताहरू आएनन् भने हामी बाँच्दैनौँ साहित्यमा। हामीले हामीभन्दा अगाडिको पुस्ता, त्योभन्दा अगाडिको पुस्तालाई बोकेर हिँडिराखेको छौँ र हामीलाई पनि यसरी नै हामीभन्दा अगाडिको पुस्तादेखि जोडेर सँगसँगै लिएर हिँड्नको लागि हामीभन्दा पछाडि नयाँ पुस्ता चाहिन्छ र यो काम तपाईँहरूले राम्रो गर्न लाग्नु भएको छ। म यसको लागि र यो आजको आयोजनको लागि पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु। म लामो बोल्दिनँ, मेरो पाठ सकिन लाग्यो होला। अब म एउटा कविता वाचन गर्छु र त्यसपछि मेरो मन्तव्य सकिन्छ। आज हामी सबैजना म भन्छौँ, मैले गरेको, मैले पाउनुपर्छ। अनि त्यो चाहिँ कस्तो भने त्यो सिङ्गुलरतिर गयो। त्यसबाट हामी प्लुरालिजमतिर गएनौँ भने, हामीले हामी भन्न थालेनौँ भने त्यो द्वन्द्व अशान्ति कहिले पनि अन्त्य हुँदैन। त्यसैले मबाट हामीले हामी भन्यो भने हामीले हाम्रो क्षितिजलाई, हाम्रो दायरालाई, हाम्रो दृष्टिकोणलाई अलि फराकिलो बनाएको हुन्छ र त्यस्तो भयो भने हामीले अरूको लागि पनि आफ्नो डोमेन र स्पेस क्रिएट गर्छौँ। त्यो गर्नु एकदम आवश्यक छ भन्ने लाग्छ। र यही सेरोफेरोमा म चाहिँ मेरो कविता वाचन गर्छु। यसको शीर्षक हो म। म छु तर म मात्र छैन। म छु तर म मात्र छैन। चराहरू छन् र उनीहरूको चिरिबिरी सङ्गीत छ। जनावरहरू छन् र उनीहरूको गतिविधि छ। हिमालहरू, हिउँहरू र बगिरहेका नदीहरू छन्। रुखहरू, फुलहरू र बहिरहेका सुगन्धहरू छन्। अरू पनि धेरै छन् मान्छेहरू र ईर्ष्या, द्वेष अनि प्रेम पनि छन् सँगसँगै। जीवनबाट नछुट्टिने सपनाका रङहरू छन्। ती हल्लन्छन्, फरफराउँछन्, उड्छन् र तैरिन्छन्। अक्षर, शब्द र अर्थहरू छन्। मैले आफू मात्र सोच्नु भनेको सृष्टिको विरुद्ध हो। म जाबो केही रहन्न यी सबैबाट अलग्गिएर। म छु तर म मात्र छैन। धन्यवाद।
म यो फुलको बुके ल्याइदिन अनुरोध गर्छु, एन्जिसा बहिनीले ल्याउनुहुन्छ। कार्यक्रममा प्रमुख अतिथिलाई फुलको बुके दिएर सम्मान गर्ने म आफै गर्दैछु, म आफै दिन्छु, छिटो पनि हुन्छ, म आफै छु। उहाँको र मेरो यो सम्बन्ध खै कस्तो छ, जहिले पनि यस्तै जुर्छ र मलाई नेपालीमा लेख्नुपर्छ भनेर पनि उहाँले नै मलाई फोर्स गर्नुभयो। उहाँ र म धेरैचोटि कफी खायौँ, धेरैचोटि भेट्यौँ। यहाँ यही हेडक्वार्टरमा ल्याएर उहाँलाई शान्तिदूतको अवार्ड दियौँ। आज फेरि उहाँ नै अतिथि, प्रमुख अतिथि बन्नुभयो विविध कारणवश उहाँले म बन्दैन भन्नुभएको थियो र उहाँ साँच्चै हाम्रो शान्ति अभियानलाई चाहिने कवि हुनुहुन्छ। म धेरै ढिलो गर्दिनँ, हामी कार्यक्रमको अन्तिममा धन्यवाद ज्ञापन गरिदिनुको लागि म विश्व शान्ति तथा एकता युवा सङ्घका अन्तर्राष्ट्रिय राष्ट्रिय अध्यक्ष हुनुहुन्छ विनोद डाँगीज्यूलाई अनुरोध गर्दछु। उहाँलाई म निमन्त्रणा गर्न चाहन्छु स्टेजमा धन्यवाद ज्ञापन 2 शब्द। र त्यहाँ पुस्तकहरू छन्, फ्रीमा आउँदैछ, फ्रीमा पुस्तकहरू छन्। कवि सन्तोष कुमार पोखरेलको कविताहरू तपाईँले लिन सक्नुहुन्छ। आफ्टर this हाम्रो खाजा छ, ग्रुप फोटो पनि छ, एक दुईवटा कार्यक्रम बाँकी छ, फोटो खिच्न बाँकी छ, खाजा खान बाँकी छ है। त्यसपछि यो अतिथि कविहरू मलाई भेटेर जानुभयो भने बर्बाद हुनेवाला छ।
धन्यवाद रूपजी, कार्यक्रम सञ्चालकज्यू। आजको यो 212औँ भानु जयन्ती र यो शान्ती साहित्य सभा घोषणा कार्यक्रमका सभापति कृष्णबहादुर अधिकारीज्यू, प्रमुख अतिथि भीष्म सर शान्तिदूत हुनुहुन्छ, अनि यहाँ सबै मेरा सम्माननीय माननीय कविज्यूहरू यहाँहरूले बहुत मिठो कविता सुनाउनु भयो, अनि विश्व शान्ति सङ्घका सबै परिवारहरू, सिक्किम जेनेरेसन लगायत सबै उपस्थित महानुभावहरू, आज हामीले एउटा महत्त्वपूर्ण सुरुवात गरेको मलाई लागेको छ। र आजको दिन विशेष दिन, जुन चाहिँ नेपाली साहित्य नेपाली भाषाको लागि महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रो आदि कवि, सबभन्दा पहिलो कवि भानुभक्त आचार्यको चाहिँ एउटा जन्मदिनको अवसरमा हामीले उहाँलाई सम्झिने र हामीले पनि साहित्य क्षेत्रमा निरन्तर अगाडि बढ्नुपर्छ। नेपाली साहित्यलाई अहिले विभिन्न तरिकाले आक्रमण भइरहेको छ, नेपाली भाषामाथि आक्रमण भएको छ र यसलाई हामीले बलियो बनाउनुपर्छ। यसलाई हामीले हाम्रो निरन्तर आउने पुस्ताहरूलाई एकदम हाम्रो साहित्य भाषालाई राम्रोसँग चाहिँ दिन सक्नुपर्छ भन्ने एउटा अहिलेको चिन्तन पनि रहेको छ। र यो कुरालाई मनन गरेर यो विश्व शान्ति परिवार सङ्घले यसरी एउटा अभियान पनि सुरुवात गरेको छ र यसलाई निरन्तर रूपमा अगाडि बढाउने कार्यक्रम योजना पनि हाम्रो अघि अध्यक्षज्यूले यहाँ प्रस्तुत गर्नुभयो। त्यसैले यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ र यहाँहरूको साथ सहयोग हामीलाई रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आउनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सबै सहभागी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, यहाँहरूलाई पुनः धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो विनोद डाङ्गीदाज्यूलाई। र यसपछि अब म कार्यक्रमलाई समापन गरिदिनको लागि आजको कार्यक्रमका भद्र सभापतिज्यू, कवि गीतकार कृष्ण अधिकारी सेवकज्यूलाई म दुई शब्दमा यो कार्यक्रम समापन भएको र त्यसपछि हामी ग्रुप फोटो खिच्नेछौँ र खाजा खाएर अन्त्य हुनेछ।
दुई शब्दमा कार्यक्रमको समापन भएको घोषणा र कार्यक्रम समाप्त भएको छ, तर यो समाप्त होइन, सुरुवात हो। यो समाप्ति होइन, सुरुवात हो। र हामी आज नयाँ सुरुवात गरेको छौँ। यो सुरुवातलाई म अन्त्य भन्दिनँ, आजको कार्यक्रम अन्त भएको छैन, यो निरन्तर जारी हुनेछ र आजको हाम्रो यो सेसन मात्रै एन्ड भएको म घोषणा गर्न चाहन्छु। र आउने दिनमा हामी अभि सरले भनेको जस्तै, हामी भीष्म सरले भनेको जस्तै हामी साँच्चै फ्राइडेकै दिन, हाफ छुट्टीको दिन, सेकेन्ड हाफमा हामी भेट्ने बाचा गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। म केही इम्पोर्टेन्ट मेसेजहरू छन्, फटाफट भनिहाल्छु। र यो संस्थालाई निःशुल्क दर्ता गरिदिने विष्णु निश्चल गिरी अधिवक्ताज्यूले भन्नुभयो, हाम्रो शान्ति साहित्य सभालाई निःशुल्क दर्ता गरिदिनु हुनेछ र म यो शान्ति साहित्य सभाको संयोजकको रूपमा यसलाई अगाडि बढाउनेछु। र यो कविहरूको यसले के के गर्नेछ, सातवटा पोइन्ट। यसले प्रत्येक महिना एकल वाचन गराउनेछ, प्रत्येक महिना कविताको कार्यक्रम गर्नेछ, वाचित कविताहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर भीष्म दाईले भने चाहिँ यसलाई चाहिँ नेपालीमा उत्कृष्ट कविहरूलाई एक वर्षमा एउटा कविता सङ्ग्रह इङ्ग्लिससहित विश्वमा पुगोस्, हाम्रो विश्व यो संस्था भएको हुनाले संसारभरिको मान्छेले पढुन्, त्यसको हामीले निकाल्ने यो निर्णय हो। हामीले सोचेको छैन, यो निर्णय भइसकेको छ। 1 लाख पुरस्कार त कविलाई मात्रै दिइनेछ, 1 लाख पुरस्कार शान्ति साहित्य पुरस्कार 7वटा प्रदेशमा कार्यक्रमहरू गरिनेछ, 7 सल्लाहकारको समूहहरू बनाइनेछ, यो निर्णय भइसकेको छ। र त्यसपछि डिजिटल फेसबुक, युट्युब, आजको सबै कविताहरू युट्युबमा भेट्न पाउनुहुनेछ तपाईँहरूले। अनि केही समय अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय साहित्य सम्मेलन पनि निकट भविष्यमा हामीले गर्नेछौँ। र 1 लाख बराबरको शान्ति साहित्य पुरस्कार हामीले प्रत्येक वर्ष, र मेरो व्यक्तिगत रूपमा चाहिँ यो पुरस्कार नेपालको सबैभन्दा धेरै राशिको दिने लक्ष्य छ। कम्तीमा 5 लाख छ, 5 लाख 1 रुपियाँ दिने मेरो लक्ष्य छ। पहिलो वर्ष एउटा आशा राखेको छौँ, पहिलो वर्ष 1 लाख दिइनेछ र कविहरूलाई 5 लाख पुरस्कार प्रत्येक वर्ष दिने लक्ष्य राखेको छु मैले। र यहाँ कविहरू म अझ न्यु न्युज तपाईँलाई सुनाउँछु। मेरो संस्थाका विभिन्न साथीहरू विभिन्न देशहरूमा छन्, कोरियामा, जापानमा, अमेरिकामा कविहरूलाई तपाईँहरू शान्तिवादी कविहरूलाई निमन्त्रणा गर्छौँ भनेर प्रण गर्नुभएको छ। अब हामी विश्वमा गएर नेपाली कविताहरू सुनाउनेछौँ। अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने जिम्मा मेरो भयो, म फ्रीमा ट्रान्सलेट गर्नेछु यो सबै कविताहरू। धन्यवाद। यो मेरो कार्यक्रमहरू।
अब एकचोटि सम्पूर्ण अतिथि अतिथिहरू स्टेजमा आइदिनु होला र यो